सुन्दा जो कोहीलाई अचम्म लाग्न सक्छ कि रावण नेपालमै जन्मिएका हुन् भन्ने कुरा।
किंवदन्ती अनुसार हाम्रो चाहिँ परापूर्वका हाम्रो चाहिँ पूर्वजहरूको जानकारी अनुसार हाम्रो यही ठाउँमा रावण जन्मिएर हाम्रो अलिक पर एउटा चाहिँ ठुलो ढुङ्गा छ, त्यहाँ मुनि हाम्रो रावणको नाभि गाडिएको भन्ने एउटा चाहिँ ढुङ्गा छ। र हाम्रो यो पनि धेरै प्राचीन कालदेखि योमा चाहिँ हाम्रो ऋषिहरूले होम गरेर तपो ऋषिले होम गरेर यहाँ हाम्रो अहिले पनि हाम्रो होम गरेका विभिन्न खालका चाहिँ धानका चाहिँ ऊ लगायतका चाहिँ होम गरेका चाहिँ प्राप्त हुन्छ।
रावण जन्मिएको ठाउँ यही हो र रावणको नाभि गाडिएको ठाउँ पनि यहाँ छ।
रावण चाहिँ जन्मिसकेपछि नाइटो काट्ने हाम्रो सबैको प्रचलन छ। त्यो नाइटो काटेर लिएर यो जमिन मुनि राखेर फेरि त्यो नाइटोलाई यो त एकदम राजा हुने खालको हो, यो यस्तो राम्रो मान्छे, यस्तो ददसो टाउका हातको यस्तो चाहिँ अद्भुत शक्ति भएको मान्छे जन्मिएपछि यसको चाहिँ नाभिको पनि महत्त्वपूर्ण हुन्छ भनेर यो ठाउँमा लिएर यहाँ गाडेर अनि यहाँ फेरि नाइटो गाडिसकेपछि अब हाम्रो चलन चल्ती अनुसार वन्य जनावरहरूले नखाओस् ननिकालोस् भनेर फेरि यो चाहिँ शिलाले छोपिएको हो। यो शिला छोप्दाखेरि त्यति बेलाका चाहिँ अब चाहिँ शक्तिशाली अब मान्छेहरूले बोल्दा यो शिला चाहिँ यहाँ छोप्दा यो त्यही यो नाइटो गाडेको चाहिँ चिनारी होस् भनेर खालको भएर यहाँ चाहिँ स्थानमा चाहिँ ल्याएर गाडिएको र साथसाथै यहाँ पानी पनि थियो, त्यो पानीले त्यसलाई सरसफाइ पनि हुनुपर्ने, सुत्केरीको सरसफाइ हुने नाभि यहाँ गाडिएको र यो नाभि गाडेको ठाउँ परापूर्वकालदेखि नै हामी किंवदन्ती अनुसार यहाँ नाभि गाडेको ठाउँ भनिन्छ। यसलाई नै हामीले संरक्षण गर्न।
स्थानीय जो हुनुहुन्छ उहाँहरूको अनुसार चाहिँ यहाँ बर्सातको समयमा यहाँबाट पानी पर्दा अथवा अलिकति चिस्यान हुँदा यहाँबाट रगत जस्तो त्यो पानी बग्छ भनेर भन्नुभएको छ र उहाँहरू प्रत्यक्षदर्शी पनि हुनुहुन्छ।
यो कहिले हरियो पानी जाने, कहिले रगत जस्तो जाने, होइन, कहिले गाईको दुध जस्तो पनि जान्छ, या तिन प्रकारको जान्छ, होइन।
ए अँ अँ अँ
यो हाम्रो धारामा पनि देखेको। हामी जे माछा पहिले त बन्देज थिएन, हेर्नुहोस्, होइन, अहिले बन्देज भयो। जे माछा ल्याउँदा हेर्दाखेरि कुन समय भने जुन बर्खा आउँछ नि, त्यो बर्खा आएको समय जे माछा ल्याउँदाखेरि हामीले हेर्दाखेरि छाम्मै त्यही देखियो। यहाँ त अर्को यो भित्र यस्तो अर्को ठाउँ थियो, अहिले आएर यो अहिले बसेर यस्तो भएको। हामीले हेर्दाखेरि पानी छिपछिप हुने, हेर्दाखेरि पानी खरो भयो, गोठालो सामान खानु मलाई हेर्दाखेरि रगत छ।
आज हामी तपाईहरूलाई म्याग्दीको बेनी नगरपालिका 5 पुल पछाइ भन्ने ठाउँमा रावण जन्मिएका हुन् भन्ने कुराको प्रमाण दिँदैछौँ। रावणका हजुरबुवाले यहाँ हवन गर्दै गर्दा रावण जन्मिएका थिए र त्यो हवन गर्दै गर्दाको ढुङ्गा अथवा केही प्रमाणहरू छन्। त्यो हवन गर्दै गर्दा पानी पर्दै गर्दाखेरि त्यो ढुङ्गाले ढाकिएको थियो र त्यो अग्नि अझै पनि छ र अग्निमा हात राख्दा अझै पनि त्यहाँबाट कोइलाहरू निस्किन्छ।
जबकि ऋषिहरूले पुलस्त्य ऋषिहरूले तपस्या गर्नुभएको यहाँ, अनि उहाँले यज्ञ गर्दै गर्दा हवन गर्नुभएको, दशंश हवन गर्दाखेरि यो चरु विभूति अब होइन यसको अवशेष जे भन्नु पनि अर्थ एउटा विभूति नै भन्दाखेरि यसको राम्रो अर्थ हुन्छ।
ए दर्शकहरू, सत्यता यही हो। रावण नेपालको म्याग्दी जिल्लाको बेनी नगरपालिका 5 पुलह पछाइ भन्ने ठाउँमा जन्मिएका हुन्। दर्शकहरू, यो दाबी हामी गरिरहेका छैनौँ कि यो त श्रीमद् भागवतको सप्तम स्कन्धको अध्याय 14 को 30 देखि 33 सम्ममा यी सम्पूर्ण कुराहरूको वर्णन गरिएको छ। यो ठाउँमा चाहिँ अन्यत्र सबै ठाउँमा पानी परेपछि मात्रै पानी पर्छ भन्ने कुरा सुन्यो, के हो यो खासमा?
ए हजुर, सरसँग अहिले मैले सानो संक्षिप्त कुरा पनि गरिरहेको थिएँ।
हजुर।
जस्तै अब पुलस्त्य ऋषिहरूले यहाँ हवन गर्नुभयो, तर्पण गर्नुभयो, मार्जन गर्नुभयो, उहाँको एक एक 5 दिन 5 दिन 7 दिन कति थियो, उहाँको यज्ञ त समाप्ति भएको थिएन। अब जल वरुण देवता भनेको इन्द्रदेव हुनुहुन्छ, उहाँले के गर्नुभयो त यज्ञ यज्ञादिको यहाँ विघ्न हुन्छ, हे भगवान् हाम्रो यज्ञ समापन भइसकेको छैन, यो यज्ञ त पानी नपारिदिनु होला इन्द्रदेव भनेर इन्द्रसँग आग्रह गर्नुभयो ऋषिहरूले। अनि त्यस पछाडि अब उहाँले इन्द्रले मान्नुभयो, पानी पारिदिनु भएन होला होइन, अन्त अन्त पारिदिनु भयो। यहाँ अब त्यो यज्ञ समापन भएपछि पानी पऱ्यो होला, पऱ्यो नै भन्नु पऱ्यो, पानी पऱ्यो। अनि त्यस पछाडि जतासुकै अहिले पनि यो किंवदन्ती शास्त्रीय स्थानीय बासिन्दाहरू सबैले अब यहाँ यथार्थ छ, हामी युवक भए पनि होइन, पहिला शास्त्रीय विदहरू अब सबै ग्रन्थहरूमा लेखेको जतासुकै जहाँसुकै पानी पऱ्यो भने अन्तिममा यहाँ पानी पर्छ।
दर्शकहरू, यो ठाउँ हिजो आज पुलाचौर पुला डाँडा नामले पनि चिनिन्छ। अर्थात् यसको पछाडि पनि विभिन्न कारणहरू होलान् र पुलह र पुलस्त आश्रम भन्न बित्तिकै किन चाहिँ रावणसँग जोडियो, यसको कारण चाहिँ के होला भनेर तपाईहरूलाई त्यो मनमा जिज्ञासा पनि लागेको होला। खास गरी रावण सृष्टिकर्ता ब्रह्माका पनाति थिए र पुलस्त्यका नाति थिए र विश्रवा ऋषिका छोरा थिए। ब्रह्माका छोराहरू पुलस्त्य र पुलह थिए, अर्थात् रावणका हजुरबुवाहरू पुलह र पुलस्त्य थिए। कसको हो?
उहाँ पुलह ऋषि हुनुहुन्छ,
कहाँ हुनुहुन्छ? पुलह। ए पुलह ऋषि। ए पुलह ऋषि उहाँ हुनु।
हजुर पुलस्त्य ऋषि हो, पुलस्त्य ऋषि।
पुलस्त्य चाहिँ कहाँ? पुलस्त्य ऋषि चाहिँ यो होइन?
ए, पुलस्त्य ऋषिको मूर्ति यो चाहिँ कहिले थापना गरियो? यो पहिला नै थियो कि पछि बनाइयो?
सत्ययुगमै हजुर। अब जब यहाँ नामकरण पुलह पुलस्त्य ऋषिहरूले नै तपस्या गरेको ठाउँ नै यही हो हेर्नुहोस्, सत्ययुगमै।
हजुर हजुर। नै यो मूर्ति चाहिँ पछि ल्याइयो कि यहीँ थियो?
पछाडि त पछाडि प्रतिष्ठित गरियो, तर पुलह ऋषिहरूको नाममा कस्तो ऋषिहरूको मूर्ति राखौँ के गरौँ भन्ने अब हुन चाहिँ यसो छनौट गरेर म ऋषिहरूको मूर्ति ल्याएर राखेँ।
पछाडि ल्याइयो है। सत्ययुगमा पुलह, पुलस्त्य र विश्रवा चाहिँ यहाँ ध्यान गर्नको लागि बसेका थिए, अध्ययनको लागि बसेका थिए र रावण भने विश्रवा ऋषिका छोरा थिए, अर्थात् पुलस्त्यका नाति थिए। र सत्ययुगमा पुलह र पुलस्त्य अर्थात् रावणका हजुरबुवाहरूले तपस्या गर्दै हवन गरेको हुँदा यो ठाउँलाई पुलाश्रम भनिएको हो र कालान्तरमा यो ठाउँको नाम पुलाचौर पुलाडाँडा हुँदै आयो, तर पनि अझै यो ठाउँलाई पुलाश्रम भनेर चिन्ने गरिएको छ। यो ठाउँको परापूर्व कालदेखि नै पुलह र पुलस्त्य नामले नै परिचित हुँदै आएको छ र केही ठाउँको नाम भने अझै पनि पुलाचौर र पुलाडाँडा भनेर चिनिन्छ।
अशुद्ध कपडामा मासु मांस प्याज लसुन यस्ता अभक्ष्य चिजहरू खाएर आयो भने मान्छेले यहाँ भगवान्ले प्रत्यक्ष साक्षात देख्नुहुन्छ, यस्ता खालका नाग आउनुहुन्छ यहाँ। तपाईँले मैले पोहोर पनि देखेँ यहाँ, एकदम रातो खैरो अब पहेँलो खालको पाटा भएको नागहरू निस्किनुहुन्छ कि उहाँको स्वरूप यस्तो आकारको हुन्छ कि। अनि उहाँले अब त्यो मान्छे अभक्ष्य रूपमा आएछ भने उहाँलाई डसी पनि हाल्छ। त्यो हामीले यहाँ नाग पूजा गरेर अनन्त वासुकी पद्म महापद्म कुली र करक तक्ष अष्टनाग परित भनेर यहाँ पूजा गरिन्छ।
दर्शकहरू, रावण यही ठाउँमा जन्मे, हुर्केर बढे। पछि रावणले मुस्ताङ थाखोलाकी छोरी मन्दोदरीलाई बिहे गरी कालान्तरमा लङ्का अर्थात् हालको श्रीलङ्काको राजा बनेको पौराणिक ग्रन्थहरूमा समेत उल्लेख गरेको पाइन्छ।
12 वर्ष बस्दाखेरि उनीहरू परिवारसहित बसे, एक्लै बसेन ऋषि। ऋषि बस्दाखेरि उनी विश्रवा उनको छोरा भयो, ऋषिको छोरा चाहिँ विश्रवा पनि यहीँ सङ्गल परिवारमा भयो। उनी के गरे, हाम्रो नजिकै मुस्ताङको चाहिँ थकालीकी छोरी मदोन्नरी भन्ने चाहिँ महिलासँग विवाह भयो।
दर्शकहरू, पुराण प्रसिद्ध तीन ऋषि पुलह, पुलस्त्य र विश्रवा म्याग्दी पुलाको पछैमा अध्ययन र चिन्तन मनन गर्दै बसेको पुराणमा पनि उल्लेख गरिएको छ। तपाईँले यदि पुराण अध्ययन गर्नुभयो भने त्यो पनि तपाईँले पाउनुहुन्छ। पुराणका अनुसार नै विश्रवा ऋषिका छोरा रावणको जन्म यही स्थान अर्थात् जहाँ म उभिएर बोलिरहेको छु यही ठाउँमै भएको भनेर बकायदा लेखिएको पनि छ। दर्शकहरू, यो ठाउँ निकै नै पवित्र ठाउँ हो र श्रीमद् भागवत महापुराणमा उल्लेख गरिएका 15 पवित्र स्थानहरूमध्ये यो ठाउँलाई पनि एकदमै पवित्र स्थान मा राखिएको छ। तपाईँले अध्ययन पनि गर्न सक्नुहुन्छ, बिना अध्ययन हामीले यो कुरा भनिरहेका छैनौँ। र यसको अर्को महत्त्वपूर्ण कुरा के हो भने यहाँबाट गलेश्वरको मन्दिर पनि नजिकै छ, त्यस्तै मुक्तिनाथ मन्दिर पनि नजिक छ यहाँबाट, त्यस्तै तल कालीगण्डकी बगिरहेको छ र कुनै समय जहाँ म अहिले उभिएर बोलिरहेको छु यही लेभलमा कालीगण्डकी नदी बग्थ्यो भनेर पनि पुराणमा उल्लेख गरिएको छ।
यो बेनी बजार देखिन्छ, अनि यताबाट यो भक्किमलेहरू, अब यो भीमपोखरा, यता अयचर हुँदा यता सिँगा तातोपानी कुण्डहरू पनि सरहरूले सुन्नुभयो होला। सिँगा तातोपानी कुण्ड परेको यही अथवा मङ्गला नदी भनौँ अथवा म्याग्दी खोला भनेर पनि चिनिन्छ। सिँगा तातोपानी चाहिँ यो म्याग्दी खोला अथवा मङ्गला नदीमा पर्छ। अनि यहाँबाट पनि प्रशस्तै र उसको दोभान पनि पहिला यतैबाट दक्षिण भेगबाट बगेर यो पुलाश्रममा, अनि उत्तर भेगबाट फेरि अब यो रघुगङ्गा नदी अथवा गोमती नदी पनि भनिन्छ। ऊ मङ्गला के अरे रघुगङ्गा नदी र गोमती नदी पनि यसको माथिबाट यसको भेग बलेर यहाँ दुईवटा नदीको सङ्गम भयो। अनि कृष्णा गण्डकी उत्तरी भेगबाट ईशान्य कोणबाट अनि त्रिवेणीको सङ्गम भएको हुनाले पुलाश्रममा सङ्गम अनि दोभान भएको हुनाले यसो खारिँदा खारिँदा अहिले पनि प्रशस्त अब प्रत्यक्ष देख्नुहुन्छ। अब मङ्गला नदी अथवा म्याग्दी खोला, रघुगङ्गा अथवा गोमती नदी अनि कृष्णा गण्डकी अथवा काली गण्डकी भनेर यसो चिनिन्छ। तर प्रशस्त अहिले यहाँ गुफाहरू देखिन्छन् होइन। अब यसको प्रत्यक्ष अहिले हामीलाई वातावरण अलिक असहज भएको हुनाले हेर्नुहोस् यसको खोलाहरू बगेको अझ प्रत्यक्ष पनि यहीँबाट देखिन्छ। जसरी हेर्नु यो अब।
र त्यसका केही प्रमाणहरू पनि छन् र त्यति बेला यही बाटो भएर कालीगण्डकी बग्थ्यो भन्ने कुरा कालीगण्डकीको त्यो बहावले काटेको जुन किनारहरू हेर्दा पनि अझै पनि प्रष्ट हुन्छ। र यहाँ अझै पनि त्यो पुल जस्तो र ठुला ठुला त्यो खोलाले बगाएका ढुङ्गाहरू पनि अझै हामीले यहाँबाट तल देख्न सक्छौँ। साथै म्याग्दीको कुनै समय मङ्गला नदी भनेर यो म्याग्दीको नदीलाई चिनिन्थ्यो, अझै पनि मङ्गला नदी पनि यहीँ छ र मङ्गला नदी र कालीगण्डकीको सङ्गम स्थल बनेर तल बेनी बजारमा मिसिएको छ। दर्शकहरू, भारतले हाम्रो नेपालको संस्कृतिमाथि अतिक्रमण गरिरहँदा राम पनि नेपालमै जन्मिएका हुन् र अयोध्या पनि नेपालमै पर्छ भन्ने कुराको प्रमाण पनि यति बेला धेरै छन् र जति सक्दो यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर धेरैभन्दा धेरै प्रचार गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहोला र मन पर्यो भने लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। अब यो पुरा भिडियो हेर्नुहोला। नमस्कार दर्शकहरू, म प्रेम पुनको तर्फबाट यति बेला म म्याग्दी जिल्लाको बेनी नगरपालिका अन्तर्गत पर्ने वडा नम्बर 5 पुल पछाइ भन्ने ठाउँमा आइपुगेको छु। धेरैलाई चाहिँ यो ठाउँको बारेमा थाहा छैन। यहाँ चाहिँ लङ्काका राजा रावणको जन्म भएको थियो भन्ने कुरा र हामीले यहाँ आउँदै गर्दा केही व्यक्तिहरूलाई बेनी बजारमा सोधेका थियौँ, रावण जन्मिएको ठाउँ चाहिँ यहाँ पर्छ रे, कुन ठाउँमा हो भनेर सोद्धाखेरि उहाँहरूलाई थाहा भएन। उहाँहरू यतिसम्म अनभिज्ञ हुनुहुन्छ कि स्थानीयवासीहरू पनि यो ठाउँ रावण जन्मेको ठाउँ हो भनेर धेरैलाई पनि थाहा छैन। त्यसैले आज हामीले रिपोर्टिङको क्रममा म्याग्दी जिल्लाको यो ठाउँमा आइपुगेका छौँ र बेनीबाट झन्डै 20 किलोमिटरको कच्ची बाटो हुँदै यहाँसम्म आइपुग्दै गर्दा अब यहाँको वस्तुस्थिति के छ, के के प्रमाणहरू छन् भन्ने कुरा आज हामी यहाँ हेर्नेछौँ। खास गरी अयोध्यापुरी अर्थात् राम नेपालमै जन्मिएका हुन् र अयोध्या पनि नेपालमै पर्छ भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिपछि मैले केही भिडियोहरू बनाएको थिएँ। झन्डै 15-16वटाको एपिसोडपछि यति बेला राम मात्र होइन, रावण पनि नेपालमै जन्मिएका हुन्। होला कि पछि उनले श्रीलङ्कामा गएर त्यहाँ राज गरे, त्यहाँको राजा भने पछिको फरक कुरा हो, तर जन्म भने उनको नेपालमै भएको हो भन्ने कुराको प्रमाण आज हामी तपाईँहरूलाई दिँदैछौँ।
यो पुरियो, यहाँ माटाको जुर्किल थियो त्यो फालियो। त्यहाँपछि त यहाँ माथि पनि थियो एउटा मन्दिर, ढुङ्गामाथि मन्दिर थियो।
यो ढुङ्गामाथि?
त्यो मन्दिर के अरे भने कोही यहाँ एउटा सिडिओले के भने
खटेर भएर बस्ने।
खटिएर भयो भने त केही पनि परिवार सरिवार केही
ढुङ्गै रावणको।
नानी गाडिया ढुङ्गा
ए
यहाँबाट त यो पानीले गर्दाखेरि तलबाट त खुन जस्तो पुरा बगेको बगेको त लाग्छ, देख्छ क्या,
तार
बग्छ यहाँ?
बग्छ कि
यो पानी पऱ्यो बेला
पानी परेर। अहिले त यो धेरै यो भएर हो, यो तपाईँको खसी यो बाटोले गर्दाखेरि यो न त यहाँबाट त यहाँ वरिपरि पत्थरहरू चाहिँ पुरा तपाईँको खुनै जस्तो पानी पऱ्यो भने बग्थ्यो कि।
पानी पऱ्यो भने रगत जस्तै।
कहिले सेतो हुन्छ, कहिले रातो हुन्छ, कहिले कस्तो हुन्छ,
रगत जस्तो रातो यहाँबाट पुरा बग्थ्यो कि पुरा। अहिले खोयाल्दाखेरि अलि यो भयो, न त कतिचोटि आउँदाखेरि
यो बाटोले त बिगाऱ्यो नि त भनेपछि त।
यो बाटो हट्दाखेरि
बाटो त अब यहाँबाट ल्याउनु भएन नि त।
अब यसो नि यहीँ आउनलाई पनि बाटो दिएन, बनाउने
त्यसलाई त अब
थिएन,
क्रममा अब यसलाई फेरि यस्तै कम्पाउन्डिङ गरेर सुरक्षा गर्ने नि त।
कम्पाउन्ड गरेर सुरक्षा गर्ने
बार लाउने बिटो टाढो
यो पुरानो संस्कृति
यो जुन अवस्थामा पहिले थियो त्यही अवस्थामा छ, यसलाई
यसलाई चाहिँ के भने यो मात्र यो यस्तो के यस्तो पाल्टी थियो, यहाँ अलिअलि सम्म थियो, तर यो अहिले अब मान्छेले गरेर नसार्दैन भने यो बनाएपछि के भने अब यतिजना उभिने पनि थिएन क्या, यो उभिने बनाउनु सजिलो हुन्छ
थिएन।
पाल्टै हो,
भनेर यो त पुरै यस्तै भिरालो हो क्या।
यस्तै भिरालो थियो। अब त्यो शिला पत्थर र यो नामेगाडेको ढुङ्गो त मेन प्राकृतिक ऐतिहासिक
हाम्रो
त्यही हो सम्पन्न।
कुराहरू भयो।
प्राकृतिक सम्पदा यिनी हुन्, हाम्रो प्रमाण यिनी हुन्।
यहाँ नाभि गाडेको भनेर कसरी प्रमाण हुन्छ त यो ढुङ्गा मुनि?
राम लक्ष्मण भरत अनि
अब यसो छ नि, अब हामीले यसलाई चाहिँ रामी गाडीको भन्दाखेरि हाम्रो किंवदन्ती अनुसार ऋषि चाहिँ जन्म भयो नि, ऋषि चाहिँ यहाँ चाहिँ महापुराण त यहाँ तपोभूमि गर्दा यहाँ चाहिँ तपाईँको 12 वर्ष बस्दा गरे उनीहरू परिवारसहित बस्छ, एक्लै बसेन ऋषि।
फलश्रुति कालको भनाइअनुसार
ऋषि बस्दाखेरि विश्रवा उनको छोरा भयो, ऋषिको छोरा चाहिँ विश्रवा पनि यहीँ सङ्गल परिवारमा भयो। उनी के गरे हाम्रो नजिकै मुस्ताङको चाहिँ थकालीकी छोरी मदुन्नरी भन्ने चाहिँ महिलासँग विवाह भयो।
विवाह भएपछि उनको चाहिँ छोरा फेरि बच्चा जन्मिने क्रममा रावणको जन्म भयो। अब त्यहाँ चाहिँ पूजापाठ भइरहेको छ, होमन कुण्ड भइरहेको। अब त्यहाँ नजिकैमा अब यो विवाह के अरे हाम्रो सुत्केरो बार्ने हुन्छ, लुकाउने चलन हुन्छ। त्यो अनुसार के भयो, थोरै नजिक गर्ने, थोरै टाढा वहाँबाट यहाँ ल्याएर नाभि साबी ल्याएर राख्ने भने सुत्केरी यतै बनाउने हाम्रो चाहिँ चलन चल्ती हुन्छ। यता ल्याएर राख्यो भने यसलाई नाभि गाडेर यहाँ ढाकियो। किनभने त्यहाँ चाहिँ अब चाहिँ ऋषिलाई चाहिँ त्यो चाहिँ हाम्रो सुत्केराबाट बार्ने चलन हुन्छ, त्यो चाहिँ त्यहाँ सकभर चाहिँ नगर्दा के अरे त्यहाँ सूचना नदिँदा राम्रो भनेपछि यहाँ ल्याएर राख्यो भने यो नाभि गाडेको।
पक्कै पनि पक्कै पनि यो पत्थरहरू त जतासुकै हुन्छ, यसको विशेषता चाहिँ के?
विशेषता भने यहाँ चाहिँ हामीसँग अहिले चाहिँ यस्तो चाहिँ भयो भने यो भिरालो जमिन थियो, भिरालो जमिन यहाँ चाहिँ थोरै पानी पनि भएको, यहाँनिर चाहिँ नुहाइधुवाइ गर्ने सामान्य पानी हो, त्यसलाई कुवाहरू पानीको कारणले यहाँ त आउने सरसफाइ हुने र यहाँ अब यहाँ ल्याएर गाडेर यहाँ ढाकिएको
हजुर
कुवा पनि छ यहाँ।
कुवा भन्नाले अहिले सुकेको छ कुवा छैन।
अब मेन कुरो त के भने अब जस्तो अब यो रावणको नाभि गाडेको ढुङ्गो भनेर हामीले राखेको नाम त होइन नि, हाम्रो परापूर्वकालदेखिबाट
हजुर,
ए पहिलेदेखि नै।
ज्यू पुर्खाबाट भन्दै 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 आएको हुनाले
यसमा अन्य पत्थरहरूभन्दा केही फरक विशेषताहरू होला नि ढुङ्गाको नि?
यसमा चाहिँ यो रावणको यो बर्सातको समयमा चाहिँ यो पानी आउँदा यहाँ रातो पानी बग्छ।
विशेषताहरू त्यहाँ रातो पानी निस्किन्छ भनेर उही दाइले भन्नुभयो नि है।
त्यो रातो पानी बग्नु भनेको
रातो पानी
आजभोलि यो छोडिसकेको छ, पहिला पहिला त्यो
रावणको नाइटो गाडेको रगतसितको चाहिँ सालनाल भन्छ, सालनालको पानी बाहिर निस्क्यो भनेर हामीले चाहिँ
रगत क्षेत्रको पानी बग्छ के,
कहिले रातो हुन्छ, कहिले दुध जो सेतो दुध गाईको
त्यही अनुसार मान्दै आएको।
यो त प्रत्यक्ष रूपमा पानी पऱ्यो भने पुरा खलखल पुन जस्तो भएर जान्छ कि
दुध जस्तो हुन्छ, कहिले कस्तो हुन्छ, कहिले कस्तो पिन्छ जस्तो
ए ढुङ्गाबाट
यो जराबाट, यो ढुङ्गाबाट होइन, यो जराबाट यो यसलाई ढाकियो नि, जमिनबाट बाहिर निस्किने क्रममा अन्यत्रबाट रातो पानी आउँदैन, यहाँबाट रातो पानी आउँछ।
ज्वरोबाट
यही बनाउँछ।
त्यो रातो पानी आउनु रगत निस्कियो भन्ने हाम्रो चाहिँ किम्मत।
त्यो हेर्नको लागि बर्खामा आउनु पर्यो।
हामी स्थानीयवासी यहीँ भनिन्छ, ए हुँदाखेरि यस्तो भयो भनिन्छ।
बर्खामा आउनु
अब यो आएर चाहिँ निजी खोजी गर्ने, यसलाई संरक्षण अझै गर्ने र यसलाई चाहिँ प्रचार प्रसार गर्ने यसको चाहिँ बाँकी
तपाईँहरू स्थानीय भएको नाताले प्रमाणसहित बोल्न पायो भन्ने अलिकति त हुन्छ होला नि त मलाई।
प्रमाण त अब त्यो बर्सातको समयमा अहिले त्यो रातो पानी निस्किँदा नै पत्रकार साथीहरू, अब स्थानीय मान्छे, अन्य अब समाजसेवी मान्छेहरूलाई बोलाएर देखाउन चाहिँ पाए हुन्थ्यो भन्ने हाम्रो चाहना
हो, त्यही भन्न खोजेको मैले, तपाईँहरूको ठाउँको प्रचार प्रसारको लागि।
तर बाटो चाहिँ यता नजिकबाट ल्याइएछ कि।
एकदमै खाँचो छ। यहाँ प्रचार प्रसार भयो, बाटोघाटो भइदियो, विकासको पूर्वाधारहरू खडा भयो भने यहाँ आउने चाहिँ
अस्थायी बाटो हो सर। अब त्यसलाई तर्काउन सकिन्छ।
यो त पिकनिक आउँछ त्यसले गर्दा।
आन्तरिक धार्मिक पर्यटनहरू आएमा धेरै विकासको फड्को मार्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ।
कति खाने चिया पनि।
हाम्रो अब पुलह ऋषि, पुलस्त्य पुलह ऋषिले तपस्या गरेको ठाउँ अग्निकुण्ड, यही पुलहाश्रम नै भन्ने चलन पनि छ र पुलहाश्रम पछि पनि भनेर नाम, मन्दिरको नाम यसरी चिनिन्छ।
हजुर।
र पुलह र पुलस्त्य ऋषिहरूले हवन गरेको ठाउँ नै यही अग्निकुण्ड हुन्।
ए यो चाहिँ है।
हजुर, अग्निकुण्ड हुन् र हवनकुण्ड पनि भनिन्छ, अब अग्निकुण्ड पनि भनिन्छ।
हजुर हजुर।
ऋषिहरूले अब हवन गरेको ठाउँ नै यी।
यो हवन कुण्ड र रावण बिचमा चाहिँ के कनेक्सन चाहिँ के छ सम्बन्ध?
हवन कुण्ड र रावण कुण्डमा कनेक्सन धेरै फरक त होइन, थोरै कनेक्सन छ। किनभने ऋषिहरू, अब ऋषिहरूको नाति रावण हुनुभयो, ऋषिहरू पुलह र पुलस्त्यहरू बाजेहरू हुनु, उहाँले त अब सिद्धि प्राप्त गर्नलाई यहाँ अग्नि पाठ पारायण पूजापाठ गर्ने, हवन गर्ने गर्नुभयो। अब उहाँहरू त रावणहरू पछि जन्मनुभयो, जन्मेपछि त यहाँ अब उहाँहरूको यज्ञ यज्ञादि हुँदाखेरि सुतक लाग्ला के लाग्ला थाहा नदिकन रावण जन्मिनु भयो, सुतक लाग्छ भनेर अब धेरै टाढा त नलैजाने, यसको अस्तित्व गुम्छ, यसो नजिकै लगेर नाभि काट्नुपर्छ, यसको पछि यसको महत्त्व हुन्छ भनेर रावणको नाभि लगेर उहाँ गाडिएको, त्यो फरक होइन। तर ऋषिहरूले यहाँ यता हवन पनि भयो, उता रावणको नाभि पनि गाडियो, तर पाठ त्यति फरक हो।
ए हजुर हजुर।
तर यो त संयोग के हो भने ऋषिहरूले यहाँ पूजापाठ गर्ने क्रममा उता सुत्केरी भइन्, सुतक लाग्छ भनेर त्यसको त्यसलाई तर्काउनको लागि रावणको नाभि लगेर उता गाडियो।
ए उता गाडी होइन?
हजुर, उहाँ अब बाजेहरूले त्यहाँ ठुलो यज्ञ यज्ञादि गर्नुभएको छ, हवन गर्ने, तर्पण गर्ने, मार्जन गर्ने, त्यसको दशांश कामहरू यहाँ गरिराख्नु भएको छ। त्यही ठाउँ नै यो शिला, यो पत्थरले ढाक्नु भएको छ ऋषिहरूले तपस्या गरेको ठाउँ।
यहाँ हजुर ढाकी भनेपछि यहाँ चाहिँ पहिला पहिला त्यो हवन गरेको केही कोइलाहरू भेटिन्थ्यो।
हजुर, यहाँ विभूति, एकदम विभूति अथवा चरु के भन्छ अथवा हवन गरेर रहेको शेष यसबाट निकाल्न सकिन्छ, निस्कन्छ।
ए सकिन्छ, अझै निक्लिन्छ हो?
हजुर, यसको भित्र सकिन्छ।
आज अहिले निकाल्न सकिन्छ? जाउँ न।
ल जाउँ, ल हस्, धन्यवाद।
ल ल अब हामी हवन कुण्डमा प्रवेश गर्दैछौँ। अब यहाँ ल है। ए त्यहाँबाट कति भित्र छ त्यो?
यसो भित्र छ, यसबाट 3-4 हात चाहिँ अगाडि छ, तर हामी यसो अलि अगाडि जान अलि समस्या पर्छ।
3-4 हात। हजुर
तर यसबाट हामीले यसो ऋषिहरूले हवन गरेको विभूति चरु अथवा त्यो हवन गरेर रहेको शेष, बाँकी शेष हामीले यहाँबाट निकाल्न सक्छौँ।
हजुर।
यो विभूति
ए ए यस्तो रहेछ है, अझै छ होइन यो?
हजुर हजुर, कोइलाहरू प्रत्यक्ष देखिन्छ।
ए कोइलाहरू अझै छ।
अब यो
यो चाहिँ जति ताने पनि छ होला है।
छ जति पनि निकाल्न सकिन्छ।
कोइलाहरू देखिन सक्छ तल मस्त हातमा यसो।
अब ओके, कोइलाहरू अझै पनि रहेछ यहाँ हवन गरेको।
जबकि ऋषिहरूले पुलस्त्य ऋषिहरूले तपस्या गर्नुभएको यहाँ, अनि उहाँले यज्ञ गर्दै गर्दै हवन गर्नुभएको, दशांश हवन गर्दाखेरि यो चरु विभूति अब होइन यसको अवशेष जे भने पनि अर्थ एउटा विभूति नै भन्दाखेरि यसको राम्रो अर्थ हुन्छ।
हजुर। ए अब यो माथि आइदिनु होला। यो चाहिँ अब केसको लागि युज हुन्छ यो? अब
यसको लागि त अब हामीले विभिन्न मान्छेहरूलाई दुख बिमार लाग्यो भने होइन, ऐठन पऱ्यो भने, बालबच्चाहरूलाई यसो अब केहीले छल्यो भने यो खरानी लगाइदिँदा अथवा यसको यो खरानीले पानी फुकेर खाँदा पनि सन्चो हुन्छ।
हजुर हजुर। ए यो भयो सन्चो भयो है।
यसको प्राथमिक उपचार भनेको शास्त्रीय प्राथमिक उपचार भनेको यसबाट हुन्छ, प्रष्ट हुन्छ।
यो अझै पनि यस्तो छ क्या कोइलाहरू।
कोइलाहरू पनि छ यो।
सत्यता
अनि यसको विशेषता भनेको हामीले जुन पनि काम गर्दाखेरि दशांश हवन गर्नुपर्छ। कामको सिद्धि गर्नको लागि हवन सबै देवतालाई अब खुवाउनु पऱ्यो होइन, उहाँलाई आहुति दिनु पऱ्यो।
हजुर। अँ अँ ए
त्यो भएर हामीले हवन गर्ने सिद्धि नै त्यही हो।
ए
हजुरहरूलाई अब हजुरहरूकै ठाउँ जहाँ पनि जानुहुन्छ पत्रकारहरू साथीहरू, तपाईँलाई हवन कुण्ड यस्तो अग्निकुण्डहरू गरिराखेको देख्नुहुन्छ नि।
हजुर हजुर हजुर।
हवन नगरेको ठाउँमा कहिले पनि वर्षा हुँदैन।
ए हो, यो पानीको कनेक्सन पनि जस्तो यो ठाउँमा चाहिँ अन्यत्र सबै ठाउँमा पानी परेपछि मात्रै पानी पर्छ भन्ने कुरा सुन्यो, के हो यो खासमा?
ए हजुर, सरहरूसँग अहिले मैले सानो संक्षिप्त कुरा पनि गरिरहेको थिएँ।
हजुर।
जस्तै अब पुलस्त्य ऋषिहरूले यहाँ हवन गर्नुभयो, तर्पण गर्नुभयो, मार्जन गर्नुभयो, उहाँको एक एक 5 दिन 7 दिन कति थियो, उहाँको एक त समाप्ति भएको थिएन। अब जल वरुण देवता भनेको इन्द्रदेव हुनुहुन्छ, उहाँले के गर्नुभयो त यज्ञ यज्ञादिको यहाँ विघ्न हुन्छ, हे भगवान् हाम्रो यज्ञ समापन भइसकेको छैन, यो यज्ञ त पानी नपारिदिनु होला इन्द्रदेव भनेर इन्द्रसँग आग्रह गर्नुभयो ऋषिहरूले। अनि त्यस पछाडि अब उहाँले इन्द्रले मान्नुभयो, पानी पारिदिनु भएन होला होइन, अन्त अन्त पारिदिनु भयो। यहाँ अब त्यो यज्ञ समापन भएपछि पानी पऱ्यो होला, पऱ्यो नै भन्नु पऱ्यो, पानी पऱ्यो। अनि त्यस पछाडि जतासुकै अहिले पनि यो किंवदन्ती शास्त्रीय स्थानीय बासिन्दाहरू सबैले अब यहाँ यथार्थ छ, हामी युवक भए पनि होइन, पहिला शास्त्रीय विदहरू अब सबै ग्रन्थहरूमा लेखेको जतासुकै जहाँसुकै पानी पऱ्यो भने अन्तिममा यहाँ पानी पर्छ। र मान्छेलाई मनपुस्त पुग्ने खेतीबाली नालीहरू हुने पानी पर्छ त पछाडि यहाँ पर्छ, अगाडि पानी परे तापनि जब खेतीयोग्य पानी चाहिँ पछाडि पर्छ।
ए अझै पनि? ए ए पछाडि पऱ्यो होइन?
हजुर, त्यो भएर यसलाई पुलह पुलस्त्य पुलह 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 भन्दा भन्दा यसलाई पुला भन्ने नाम पनि नामाकरण गरियो। पुला अहिले पुला 5 बिनापा पुला 5 भन्ने चलन छ। यो पुलह पुलहको पुलहकै ऋषिको नामबाट पुलह पुलह भन्दा भन्दा पुला भएको।
खुल्ला भएको।
र यसो पछाडि पानी गर्दा यसलाई के भन्छ, पछि पानी पनि भन्ने चलन छ। पछाडि पानी परेको हुनाले अब पछै पानी भन्ने चलन नाम गरेर त्यसरी रहेको।
ए जस्तो यो ढुङ्गाले चाहिँ यो अग्नि चाहिँ किन ढाकियो खास?
यो अग्निको कारण यसको पनि विशेषता छ। धन्यवाद सरलाई। ऋषिहरूले तपस्या गर्नुभयो, पुलह पुलस्त्य ऋषि तपस्या गर्नुभयो। यज्ञ यज्ञ विघ्न बाधा हुन्छ, जस्तै डढेलो लाग्ला, अब वर्षा पऱ्यो भने यहाँ अग्निहरू अब होइन अब निभ्लान्, अशुभ हुन्छ, नराम्रो हुन्छ। त्यसो उहाँको के हुन्छ, मान्छे त साधना सिद्धि साधना, मान्छेले 10 इन्द्रियलाई बान्यो भने, बाँध्न सक्यो भने मान्छेले सिद्धि प्राप्त, ओम श्री गणेशाय नमः भन्यो भने त्यसको मन्त्रले ठुलो काम गर्छ। हाम्रो 10 इन्द्रियहरू हामीले बाँध्न सकिएको छैन। त्यही भएर भगवान्ले पनि 10 उहाँहरूको त सिद्धि थियो होइन, उहाँ जे भन्यो त्यो पुग्थ्यो। त्यो अब यो अग्निकुण्डलाई छोप्नुपर्छ, यहाँ उडायो भने गाउँघरमा अब विघ्न बाधा पर्छ, पानी पऱ्यो भने यहीँ पनि विघ्न बाधा पर्छ। त्यो हुनाले हामीले अब यसलाई संरक्षण गर्नुपर्छ, माथिबाट एउटा शिला ल्याएर छोप्नुपर्छ भन्ने भएकोले ऋषिहरूको तपस्याको सिद्धि प्राप्त गरेर ल्याएर यहाँ छोपिदिनु त्यस।
ए ए त्यो चाहिँ छोपियो होइन?
हजुर, त्यसरी छोपियो।
ओके, अब यो प्रश्न भइसक्यो। अब यताबाट हामी हेर्दै जाउँ होला होइन?
हस्, धन्यवाद।
अब यो केही यहाँ चाहिँ मूर्तिहरू देख्यौँ हामीले होइन?
हजुर हजुर,
यो चाहिँ सुरुबाट जाउँ। यो चाहिँ के को मूर्ति हो?
हाम्रो ऋषिहरूकै मूर्ति भनिन्छ यहाँ। ऋषिहरू अब यहाँ हाम्रो अलि व्यवस्थित हुँदैछ, उयो भर्खर ताते ताते गर्दै हुनुहुन्छ पुलाश्रम।
ए हजुर। अँ अँ अँ
मलाई मेरो विचारमा यस्तो लाग्छ कि जसले जति शास्त्रमा व्याख्या गर्यो भने पनि हामी ताते ताते गर्दै यति संरचना देख्नुभयो भगवान् तपाईँहरू पनि काठमाडौँ यहाँ पत्रकार आउनु हामीलाई पनि खुसी गर्व छ।
हजुर हजुर।
यस पुलस्त्यले पत्रकारहरू, स्थानीय बासिन्दाहरू, ग्रन्थहरूको शास्त्रमा भएका कुराहरू उहाँले बल्ल मान्छेमा कन्सेप्टमा अब सचेतना सूचना घुसाउँदै हुनुहुन्छ भगवान्ले, जबकि त्यस्तै लाग्छ मलाई पनि र वास्तविकता हो पनि। उहाँ ऋषि हुनुहुन्छ।
ऋषि हो।
हजुर, हामीले यहाँ गणेश भन्छौँ, गणेशहरू पहिला नै अब यहाँ यो संरचना भएन सत्ययुगमै।
यो मूर्ति पहिला नै थियो यहाँ?
अब यहीँका मान्छेहरूले यसो भगवान्को मूर्तिमा भगवान् बनाएर लानुपर्छ, यस्ता काठका टुँडालहरू बनाउनुपर्छ भन्ने मनोभावना आउँछ नि त मान्छेमा।
सत्ययुगकै मूर्ति हो।
त्यो हाम्रो मन्दिरमा चढाउनुपर्छ, आफ्नो मनोकाङ्क्षा पुरा हुन्छ भने मान्छेले केही न केही खर्च गरेर आफ्ना अब हस्तक्रियाहरू देखाएर ल्याएर राख्छ होइन, आफ्नो अब हरेक के भन्छ के क्रियाकलापहरू बुट्टीहरू।
ए हजुर। ओके, अब यो शिवलिङ्गसँगै जोडिया छ यो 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 बसा भने के?
हजुर हजुर, यो बसा, हजुर बसा भनेको हामीले यो के भन्छ शिवजीको अब
हजुर, शिवजीको वाहन।
वाहनलाई बसा भनिन्छ।
ए, यो पनि पहिले नै थियो यो होइन?
अब अतिपय कसै हजुर हजुर हजुर, यो गोरु भन्ने चलन पनि छ नि, शिवजीको वाहन नै गोरु हुन् र त्यो बसा भनिन्छ।
पहिलेको। ए हजुर, ए हजुर हजुर। अनि अब यो हवनकै यो ढुङ्गामा यो कुदिएको छ, यो बनाएको हो कि पहिले नै थियो कि के हो यो?
हजुर हजुर, यो अहिले पछाडि हामीले मूर्तिहरूको थापना गर्ने बेला यो बनाएको हस्तक्रिया, यो बनाएर राख्नुभएको ऋषिहरूको, ऋषिकै मूर्ति हुनुहुन्छ।
कसको मूर्ति? ऋषिकै हो यो? ए, अनि उहाँ चाहिँ को?
जसो उहाँ पनि ऋषि नै, हाम्रो सबै सम्राट ऋषि भनेर पूजा गरिन्छ।
ऋषि नै। ए हजुर, ए अब यो यताबाट आइसकेपछि यहाँनिर चाहिँ केही पूजापाठ गरेको जस्तो देख्यौँ हामीले यता।
हजुर हजुर, हामीले यहाँ नाग भनेर पूजा गर्छौँ।
ए
यहाँ तपाईँहरूले देख्नुहुन्छ कुनै विशेष त मान्छे यो जुठो सुतक अशुद्ध कपडामा मासु मांस प्याज लसुन यस्ता अभक्ष्य चिजहरू खाएर आयो भने मान्छेले यहाँ भगवान्ले प्रत्यक्ष साक्षात देख्नुहुन्छ।
अँ अँ हजुर।
यस्ता खालका नाग आउनुहुन्छ यहाँ। तपाईँले मैले पोहोर पनि देखेँ यहाँ, एकदम रातो खैरो अब पहेँलो खालको पाटा भएको नागहरू निस्किनुहुन्छ कि उहाँको स्वरूप यस्तो आकारको हुन्छ कि। अनि उहाँले अब त्यो मान्छे अभक्ष्य रूपमा आएछ भने उहाँलाई डसी पनि हाल्छ। त्यो हामीले यहाँ नाग पूजा गरेर अनन्त वासुकी पद्म महापद्म कुली र करक तक्ष अष्टनाग परित भनेर यहाँ पूजा गरिन्छ।
ए ओके, अब अलिकति यता फर्क्यौँ होला हामी।
नाग
यतातिर यो पिपलको बोट छ नि, यसको केही कनेक्सन छ?
यसको कनेक्सन छ हेर्नुहोस्।
हजुर।
हामी अब शास्त्रीयविदतिर जाने चाहिँ अब शास्त्रीयविदमा के भन्छ भन्न त ब्रह्मा विष्णु महेश्वर सबै भनिन्छ होइन, सबै धेरै थरीको रूप छन्।
अँ हजुर।
हाम्रो 7 बारमा 7वटा देवता छन्। जस्तै आइतबार सूर्यको पूजा हुन्छ, हेर्नुहोस्, सोमबार शिवजीको पूजा हुन्छ, मङ्गलबार गणेशको पूजा हुन्छ होइन, बुधबार गुरुचरणको पूजा हुन्छ। यस्ता यस्ता कुरा गर्दा शनिबार विष्णुको पूजा गरिन्छ। हामी विष्णु त ब्रह्मा विष्णु त मन्दिरमा जहाँ पनि अहिले पो डोजरहरू लगाएर जहाँ पनि संरचना क्रममा भत्काउने चलन आयो, नत्र त विष्णुको रूपमा पिपल सार्ने चलन जहाँ पनि छ। र उहाँको पिपलको रुख अब मन्दिरमा त हुन आवश्यक नै छ।
ए ओके। ए
उहाँ विष्णु नै मानिन्छ, विष्णु। हजुर, उहाँ कति वर्ष
यो कसैले पत्ता लगाउन सकेको छैन, कसले लगाएको भन्ने कुरा।
उहाँको अब सत्ययुगको कुरा कसरी संरचना भएको थियो, कुनको अब कार्यक्षेत्रमा यसो बीजारोपण भएको थियो
यो त्यही बेला
हजुर।
बुढो बाले यस्तै चल्नु त बाले यस्तै हामीले यस्तै
बिरुवा,
जस्तै यो टोटल।
देख्यो अब जानु होला नि।
ए
यसमा शक्ति छ, जस पुलाश्रम भगवान् पुलस्त्य ऋषिहरूको शक्ति छ र अझ पनि यो वृक्ष जस्तोको तस्तो देख्न सकिन्छ।
ओके, अब यो मन्दिर छ होइन यहाँनिर, यो मन्दिर पहिला थियो कि अथवा पछि बनाइयो कि अथवा यसको संरचना चाहिँ के थियो पहिला?
यसको वास्तविक संरचना भन्दाखेरि त्यो वास्तव पुरानो मन्दिर भनेर हामीले यिनीहरूलाई मान्ने गरिन्छ।
हजुर।
पुरानो मन्दिर, अनि यहाँ पुरानो मन्दिर भनेको यिनै हो।
ए अँ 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 रा ए ए अँ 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 कुरा गर्दै जाउँ।
पहिला बच्चा जन्मिएकै मन्दिर यिनै हो, जहाँ उहाँलाई पनि थाहा छ, जन्मिएकै बच्चा अब मन्दिरै यहीँ हो। हामीले प्रतिष्ठा गरेर पूजा गरिन्थ्यो यहाँ। अनि अहिलेको यहाँ अब यो डिलमा यो अलि भौगोलिक हिसाबले गर्दाखेरि अलि डिलमा भएको हुनाले अनि अलि साँघुरो क्षेत्र भएको हुनाले यसलाई साभार गरौँ अथवा कतै नयाँ ठाउँमा परिवर्तन गरौँ भनेर यसो उपलब्ध अलि फराकिलो ठाउँमा बनाएको हो।
यहाँ चाहिँ के छ? यहाँ चाहिँ खास?
यहाँ पनि अब भित्र प्रत्यक्ष देख्न सक्नुहुन्छ। हामीले त पहिला पूजा गरेको ठाउँमा अब पहिला प्रतिष्ठित गरेको भगवान् नै उहाँ हुनुहुन्छ, उहाँ पनि पुलस्त्य ऋषि नै हुनुहुन्छ।
हजुर। ए पुलस्त्य ऋषि हो।
हजुर, यहाँ नाम पनि देख्न सक्नुहुन्छ यहाँ
ए पुलस्त्य रावणको हजुरबुवा होइन?
हजुर, यहाँ नामै लेखेको छ पुलस्त्य ऋषि भनेर।
ए यो पछि बनाएको कि पहिला बनाएको थियो?
यो पहिले बनाएर यहाँ प्रतिष्ठा।
पहिले यहीँ थियो यो?
हजुर हजुर, नाम देख्नुहुन्थ्यो,
ए मोबाइल
कुदिएको रहेछ होइन।
कुदेर लेखिएको छ।
नाम देखिन्थ्यो।
ए रहेछ, अलिकति पुगाउनु होला। ए
ए श्री पौलस्त्य ऋषि भनेर देख्नुभयो।
पौलस्त्य ऋषि। ए हजुर हजुर।
धन्यवाद।
ए ए यो कति वर्ष अगाडिको होला यो?
पौलस्त्य ऋषि यस्तो पुण्यभूमि। यो त अब प्रतिष्ठा सत्ययुगकै कुरा हो, सत्ययुगमा ल्याएर राख्नुभयो।
हजुर।
जब यहाँ प्रतिष्ठा गरियो, अब यहाँ हामीले संरचना गर्नुपर्छ भन्ने तर यहाँ पूजापाठ चलाउनुपर्छ भन्ने तरिकाले ल्याएर ऋषिहरू मूर्ति राख्नु।
ए हजुर। केबाट बनाएको होला यो धातु?
यो धातु नै मान्नुपर्छ। अब
अनि यो के हो यो डल्ला जस्तो?
यो शिवलिङ्ग, शिवलिङ्ग यसलाई शालिग्राम पनि भनिन्छ।
ए शिवलिङ्ग। ए शिवलिङ्ग। ए शालिग्राम।
हजुर, शालिग्राम
ए यो भनेपछि यो पनि पुरानै हो है?
पुरानो मन्दिर।
पुरानो मन्दिर हो।
हजुर
ओके, अब हामी यहाँबाट बाहिर जाउँ। बाहिर अब यहाँको संरचना चाहिँ पहिला चाहिँ यहाँनिर के अरे पोखरी पनि थियो भन्ने कुरा छ होइन? पोखरी थियो अरे।
हजुर, यहाँ पोखरीहरू छ रे भन्ने मात्र कुरा भयो, तर यहाँ पोखरी थियो होला वास्तवमा मैले पनि त्यति ज्ञान छैन।
हजुर।
अब बुढापाकाले यहाँ शास्त्रमा यहाँको भौगोलिक संरचना भएको हुनाले यहाँको स्थानीय बासिन्दा भएकोले यसलाई मर्मत गर्ने बेलामा यहाँ पोखरी थियो, यसलाई सम्हाल्नुपर्छ, यसको खाडल पुरेर अब पानी नरसाएको अवस्था हुनसक्छ, अब यसको यहाँ राखेर महत्त्व छैन भनेर सायद यसको फराकिलो बनाउनु भयो कि जस्तो मेरो मनमा लाग्छ।
ओके, अब यहाँनिर यहाँ केही कुदिएको छ, लेखिएको छ।
पोखरी नै हो। हजुर,
यो ढुङ्गाको अर्थ केही छ?
यी ढुङ्गा त अब यी ढुङ्गा यस्ता आकारका आउँछन्, यहाँ कतै हेर्दा कस्तो आकारका आउँछन्, कतै हेर्दा कस्ता आउँछन्। यिनै यिनै भगवान्कै खेल हो, यो लीला हो। कुनै ठाउँमा कस्तो आकारको निकालेर राखिदिनु भएको छ, कुनै ठाउँमा कस्तो आकारको निकालेर राखिदिनु भएको छ।
ए अनि यो शिलालेख के हो यो चाहिँ?
यो शिलालेख अब पहिला यहाँ अब यो के छ यहाँ, यो मन्दिर निर्माण गर्ने क्रममा अब दाताहरूले गरेको, हजुर पछिको अब उहाँ दाताहरूको नाम लेखेर हेर्नुहोस् हामीले स्वीकृत उहाँ बसा नै अब हजुर बसा नै अब तामाको हजुर हजुर यो बनाएर राख्ने चलन पनि छ।
ए यो त अलि पछिको रहेछ होइन? ए अनि यो कसको हो? बसा। ए शिवको। हजुर हजुर ओके।
हजुर जहाँ पनि देख्न सकिन्छ यस्तो।
ए ओके, अब चाहिँ हामी यो अग्नि, यसलाई पनि अग्निकुण्ड भनौँ होइन?
हजुर अग्निकुण्ड
अग्निकुण्ड पहिला नै थियो कि यो पछि बनाइयो सर यो?
यो पछाडि बनाइयो भन्नु पर्यो। जस्तै कि अब पहिला ऋषिहरूले त तपस्या त्यहाँ गर्नुभयो, किनभने अहिले आएर अब संरचना गर्ने क्रममा त्यहाँ मान्छेहरू अब उस्तो उठ्ने क्रममा हजुर क्रममा अब मान्छेहरूलाई अलि सहज नभएको तरिकाले किन आडैमा बनाएपछि सहज होला भन्ने तरिकाले उहाँको अग्निकुण्डको आडैमा यता अग्नि बनाएर अहिले हवनहरू यज्ञ इत्यादि पाँचजन देवताको हवन यहीँ गरिन्छ, सधैँ बलिन्छ।
हजुर, त्यही हवन गर्ने कुरा भएन। हजुर। ए यो सधैँ आगो चाहिँ बलिरहेको छ यो? ए कति वर्ष भयो होला यो आगो बलेको चाहिँ?
आजभोलि त जब यहाँ प्रतिष्ठा भयो, यो मन्दिरको प्रतिष्ठा भयो त्यतिखेर नै अब यहाँ हवन यज्ञ इत्यादि भयो, बल्छ बल्छ।
हजुर, यो राति पनि बलिरहेको छ सधैँभरि है?
हजुर हजुर हजुर
ओके, अब यतातिर जाउँ होला। यतातिर चाहिँ धर्मशाला पनि छ होइन? यो पुरानो होला, 10-15 वर्ष भयो होला यो।
हजुर धर्मशाला छ। हजुर यो 10-15 वर्ष भयो होला। यहाँ अब तीर्थयात्राहरू आएर बस्ने निवास, अब यसो पूजापाठ व्रतबन्ध विवाह यज्ञ इत्यादि गर्दाखेरि अब चिया पकाउने, अब यसो प्रसादहरू वितरण गर्ने ठाउँ त्यो धर्मशाला।
हजुर।
अनि यो बिचको देख्नुभयो माथिको पनि अहिले नयाँ धर्मशाला हो, त्यहाँ एउटा पुजारी निवास, अब आएको अतिथिहरू निवास, अनि एउटा अफिस, एउटा स्टोर माथि देख्नुभयो।
हजुर। ए ए भनेपछि कोही आएर यहाँ आएर दर्शन गर्यो र केही रात पऱ्यो भने यहाँ बस्ने व्यवस्था पनि छ है?
अनि यो बस्न मान्छ, यहाँ खान बस्न एकदम आनन्द छ।
ए ओके।
मान्छे सिद्धि प्राप्त गर्नको लागि केही 2-4 दिन बसेर म जब तब ध्यान गर्छु भने पनि मान्छे यहाँ आएर बस्न सक्छ।
हजुर। ए ओके, अब
त्यसको लागि उस पनि हुन्छ नि, अर्थ आर्थिक भन्नाले पैसा तिर्नुपर्ने हो।
ए त्यस्तो छैन, उहाँ बस्नुभयो खानु म भगवान्को ठाउँमा भगवान्लाई केही सेवा गर्नुपर्छ भन्ने तरिकाले उहाँले आफ्नो स्वेच्छाले दिनुभयो भने ठिक छ, नत्र भने यहाँ बसेर ट्याक्स लाग्छ, तपाईँले कर दिनुपर्छ, यति पैसा दिनुपर्छ नि त्यस।
छैन। ओके, अब हामी मुख्य मन्दिर होला होइन? यो मुख्य मन्दिरमा प्रवेश गर्दैछौँ।
हजुर
यहाँ चाहिँ के छ खासमा भित्र?
यहाँ शिव अहिले हेर्दा पुलह र पुलस्त्य ऋषिहरूको दुई भाइको मूर्ति नै अब प्रतिष्ठित छ।
ए यहीँ छ।
अनि यहाँ पाँचजना देवताहरूको पूजा हुन्छ, शिवलिङ्ग हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब यहाँ भित्र देख्न सकिन्छ यसरी।
ए ए हजुर।
हस्
ल, अब यो चाहिँ मेन मन्दिर हो।
हजुर पुरानो मन्दिर त तलतिर त पूजा त तलतिर पनि हुन्छ, तर उहाँ भौगोलिक संरचना पछाडि प्रतिष्ठा नयाँ बनाएको संरचना विशेष पूजा यहाँ हुन्छ, उहाँ पनि धुपबत्ती गरिन्छ शिवजीको पूजा।
हजुर हजुर हजुर। यो शिवलिङ्ग त कहिले थापना गरियो यो?
यो अब शिवलिङ्ग यहाँ सत्ययुगकै कुराहरू छ गर्न लाग्यो।
हजुर
यो नयाँ पारेपछि लगभग 70-71 सालमा ल्याएर प्रतिष्ठा गरियो शिवलिङ्ग।
हजुर हजुर।
यिनको नाम त्रिजलेश्वर भनिन्छ। यहाँ हाम्रो यो पुलाश्रमको जब पहिल्यैका पुरानो मन्दिरका भए पनि नयाँ मन्दिरका भए पनि शिवलिङ्ग एउटै भए, शिवजी एउटै हुनुहुन्छ र हाम्रो उहाँको नाम नामाकरण त्रिजलेश्वर हुनुहुन्छ। त्रिजलेश्वर कसरी हुन्छ भनेर सरले प्रश्न राख्न सक्नुहुन्छ। हाम्रो यो त्रिजलेश्वर मैले सरलाई सानो सन्देश पनि दिएको थिएँ। जस्तै यताबाट हाम्रो यो उत्तर पूर्व उत्तरी भागबाट यो रघुगङ्गा नदी, अनि यो दक्षिण दिशाबाट मङ्गला अथवा म्याग्दी खोला नदी पनि भनिन्छ, अनि यो पूर्वीय भेगबाट कृष्णा गण्डकीको सङ्गम, यो दोभान पहिला यो माथिबाट बगेर यहाँ दोभान हुँदा हुँदा खारिएको हुनाले यहाँ तिन त्रिवेणी हुँदा हुँदा तिन खोलाको सङ्गमबाट ऊ भएर नामाकरण गए भएर शिवजीलाई त्रिजलेश्वर भनेर नामाकरण गरिएको छ।
ए ओके, अब यहाँनिर हामीले यो मूर्ति देखिरहेको छौँ।
हजुर उहाँ पुलह ऋषि हुनुहुन्छ।
उहाँ यो मूर्ति चाहिँ कसको हो? उहाँ हुनुहुन्छ पुलह। ए पुलह ऋषि। ए पुलह ऋषि उहाँ हुनु।
हजुर पुलस्त्य ऋषि हुनुहुन्छ, पुलस्त्य ऋषि
पुलस्त्य चाहिँ कहाँ? पुलस्त्य ऋषि चाहिँ यो होइन? ए पुलस्त्य ऋषिको मूर्ति यो चाहिँ कहिले थापना गरियो? यो पहिला नै थियो कि पछि बनाइयो?
सत्ययुगमै। हजुर अब जब यहाँ नामकरण पुलह पुलस्त्य ऋषिहरूले नै तपस्या गरेको ठाउँ नै यही हो सत्ययुगमै।
हजुर हजुर। नै यो मूर्ति चाहिँ पछि ल्याइयो कि यहीँ थियो?
पछाडि त पछाडि प्रतिष्ठित गरियो, तर पुलह ऋषिहरूको नाममा कस्तो ऋषिहरूको मूर्ति राखौँ के गरौँ भन्ने अब हुन चाहिँ यसो छनौट गरेर म ऋषिहरूको मूर्ति ल्याएर राखेँ।
पछाडि ल्याइयो है। ए अब यहाँनिर केही सानो सानो यो शिवलिङ्गहरू जस्तो पनि देखेँ मैले होइन? के हो यो चाहिँ?
यी शालिग्राम भनिन्छ हामीले।
हजुर।
यी प्रशस्तै अब हजुरहरू पनि सुन्नुभयो होला देख्नुभयो होला। कृष्णा गण्डकी जस्तो मुक्तिनाथको शिर हुँदा दोभान हुँदा कृष्णा गण्डकी काली गण्डकी खोलामा यी प्रशस्त शालिग्रामहरू पाइन्छन्।
हजुर।
तिनलाई हामीले यहाँ शिव पाञ्चायन देवता भनेर पुजिन्छ।
ए ओके। अनि जस्तो यो हामीले छुन मिल्छ होइन?
मिल्छ।
यो त यत्तिकै पाउँछ यो कि बनाएको हो यो?
यो यस्तै पाउँछ। यो होइन यो कृष्णा गण्डकीकै अब नदीकै अब यो प्राकृतिक नै यस्तो।
ए नदीको प्राकृतिक नै यस्तो हुन्छ होइन?
हजुर
ए ओके, ल तपाईँलाई हजुर केही छ तपाईँलाई?
अनि अब हजुर अनि यहाँ छ जस्तो मैले सरलाई पनि भनेको थिएँ पुलह पुलस्त्य ऋषि नै हुनुहुन्छ।
हजुर।
र मान्छेले जति शास्त्रीय भागवत गीता खोजे पनि जे जहाँ खोजे पनि यो किन पत्ता लागेन, यो किन यस्तो भयो, मान्छेले अर्को एकजनाले यस्तोमा प्रचार भनिरहेको थियो, अर्कोले यस्तो भन्छ भन्ने त्यो जनमानसमा अथवा शास्त्रीय ग्रन्थहरूमा पर्न सक्छ होइन। त्यो म अरू अब आफूले जानेको कुरा त व्यक्त गर्नै पर्यो। र पनि वास्तवमा पुलह र पुलस्त्य ऋषि किन भयो र कसरी भयो, किन पुलह पुलस्त्य ऋषि भने किन भन्छ, यो कहाँ के रहेछ, यसको मान्छे होइन त्यो नामाकरण थाहा नभएर मान्छेलाई अचानक आश्चर्यजनक लाग्नु त स्वाभाविकै हो। र हामी जस्तै दिवङ्गत भएकाहरू बुवा आमाहरू हुनलाई हामीले पितृ मान्छौँ, सोरसराज मरेतिथि पितृहरू दिवङ्गत जस्तै हामीले श्राद्ध त गर्छौँ, अरू केही नजाने पनि हामी श्राद्ध त गर्छौँ होला। घरमा श्राद्ध पितृ पूजा गर्दाखेरि पहिला श्री गणेशाय नमः भने गणेश बत्तीको पूजा गरेर अनि तर्पण दिने अवस्थामा हामीले पुलह त्रिपेन्ताम पुलस्त्य त्रिपेन्ताम नभनिकन हामी अगाडि बढ्दैनौँ। त्यही सानो कुराले पनि यसको जनमानसमा अथवा शास्त्रीय ग्रन्थमा यति ठुलो प्रभाव परेको छ जस्तो लाग्छ मलाई। पुलह र पुलस्त्य ऋषि नै यहीँ हुनुहुन्छ। हामी किनभने अब सानो अरू एक एक गर्न नसक्ने तर श्राद्ध त गरिन्छ, श्राद्ध गर्ने बेलामा नै पुलह र पुलस्त्य त्रिपेन्ताम भनेर हामी ऋषिहरूको नामहरू तर्पण दिएर हामी अगाडि बढ्छौँ। मलाई त्यो जनविश्वास गर्वको कुरो एकदम लाग्छ कि हामी यस्तो तपो पुण्यभूमिमा बसेर पनि ऋषिहरूको यस्तो कोहीलाई केही थाहा छैन, मान्छेले गर्नु त गर्छ नि त होइन। श्राद्ध जस्तो सरले अघि नै भन्नु बेनी यहीँको मान्छेलाई थाहा रहन्छ, उसले त पढ्नु त पढिरहेको छ, पुलह त्रिपन्ताम पुलस्त्य त्रिपन्ताम भनेर तर्पण दिइरहेछ त, र तर पुलह र पुलस्त्य त्रिपन्ताम ऋषिहरूको नाम कहाँ रहेछ नि त, यसको व्यवहार हामी गएर हेरौँ, अवलोकन गरौँ, यो के हो, सत्यता हो कि होइन भनेर मान्छेले त्यो व्यवहारमा आएर यहाँ खोज सन्धान गर्न असमर्थ।
अवहन्तु सम्यर्वेश्वरवन्दन ओम शनैश्चराय स्वाहा। कयानुवृता सदा विदश ओम राहवे स्वाहा। राहवे।
सहयोग छैन र अब हजुर, होम गरेको मट्टी आफ्नो चाहिँ, त्यो मट्टी आफ्नो चाहिँ अथवा अहिले चाहिँ यहाँ धेरै यो ठाउँमा आएर काम गरेको 20-30 वर्ष दाइको गरेर हर एरियामा हरेक देशमा गएर मौका पाएँ सँगै र हजुरलाई चरण
भन्नाले यो तल होम गरेको ठाउँ त्यहाँको मट्टी।
चारुता दिगल देवता
तपाईँलाई एउटा बुद्धिजीवीले यो ठाउँको बस्ती तपाईँले लेख्यो, हुनुहुन्छ बाबा आमाको बुद्धिसम्म हजुरको कार्यकाल
पूर्ण अहं दुबो राख्नुहोस् पोहोर
अति पवित्र हाम्रो म्याग्दी जिल्लामा जतभर अब यहाँ तपस्या गरेको ठाउँमा त्यो गङ्गा यहाँ बग्थ्यो।
भूमौ समचरादि वृक्ष आसने पात्रे सप्तम देवीरपीठय आप भवन्तु पितै।
अब अहिले चाहिँ भनौँ त्यो दाइहरूमा अहिले तल गएर भनौँ न पहिला अहिले तल गएर।
तराउनु गएर अदालतमा तिमी अब नहुन्थ्यो भइहाल्यो भनेर त्यो बालखानामा 1 लाख रुपियाँ राख्ने र मिलाएको उम्रो गएर कस्तो।
हो
ल उता बाहुन दाइ परे, उता चाहिँ अब ज्वाइँ परे।
ज्वाइँ उता
ल उनीहरूकी बहिनी चाहिँ त अगर मेरी माइती गए गुरुङको त राजुकी बहिनी
हो
1 लाख रुपियाँ दिन्थ्यो, ल मिलाउनु पऱ्यो बा भन्थे। बहिनी दिन्छ त्यही हो मलाई 1 लाख, हामीलाई कसैले होइन। ठुलो बालका कता छ र आजभोलि यता देखिन्छ नि ठुलो बालको बेला बखतमा आउँथे यतातिर फेरि। हामी यसो भेट भएर गफ गर्नलाई यताउति हातले पार लाउनु त हुने भयो गरेर काम गर्नु छ।
पेटामा पार चल्दैन त, पेटामा पार निक्ल्नु पऱ्यो भएन त। पेटामा पार चलाइदिने मान्छे पाइएन क्या त्यसलाई जाउने मान्छे।
दाउनी त ल पहिला जुवा हाल्नु त बाउको कर्तव्य हो गरे नि, जुवा
हो त, हो त, ज्वालले हो त नि, त्यो ठाउँ पाउनु पऱ्यो गर नि।
घुमे गाँठो पाइन्न, फेरि रहेकोले त पाएका छैन त।
भेटा खबर आउँदा नि त हिजो त अत्यन्त
सब सब्रिया मामला बिग्रिएको। होइन, बुढो पाएको मान्छे सम्पत्ति सम्पत्ति लिन पारे, त्यस्तो शिक्षक जस्तो मान्छे सबै कुरो सोध्नु पर्ने हो। खै
थाहा छ तपाईँलाई?
यो ठाउँको बारेमा त अब पहिला ऋषिले तपस्या गरेको ठाउँ भन्थे क्यारे पहिला पहिला।
हजुर।
अहिले उही कुरा चल्दैछ, अहिले उही कुरा चल्दैछ। पहिला त ऋषिका छोरा रावण, रावणका छोरा के भन्थे नै मैले भुलेँ, अहिले स्वर पनि पाउन्न, बुढो भइयो, सबै जानिन्थ्यो, अहिले भुलियो क्या, अहिले त भुलियो।
अँ त्यही त।
आजकलका केटाहरूले सबै जानेका छन्, यहाँ सबै जान्दछन्।
अँ
यहाँ एउटा मन्दिर बन्दैछ, रावण पहाडको मन्दिर बन्दैछ, 3 करोडको योजना छ यहाँ।
ए रावणको मन्दिरमा हो?
रावणको मन्दिर 3 करोडको योजना छ यहाँ।
ए
यहाँ फेरि अब केबल कार, बेनीबाट यहाँ केबल कार त्यो पनि छ।
तलबाट बेनीबाट यहाँ केबल कार। ए त्यसको लागि पनि बजेट छुट्टिसकेको छ,
त्यसको लागि त बजेट छुट्टिएको छैन, कुरा अब निर्णय गरिसक्यो, त्यसको निर्णय गरेको छैन।
कुरा चलिरहेछ। यहाँ 80 वर्ष भनेपछि त तपाईँहरू जान्ने हुँदाखेरि यो ठाउँ कस्तो थियो, के के थियो यहाँ?
म जान्ने भए त यहाँ त भैँसी डुब्ने आल थियो, यहाँमा यहाँ भैँसी डुब्ने आल थियो।
अँ यहाँ आल थियो।
त्यो मन्दिरबाट आउनु जाने सानो बाटो थियो, यता जाने बाटो।
हजुर।
यी धर्मशाला केही पनि थिएन, यी मन्दिर मठ मन्दिर केही थिएन यहाँ त। एउटा चाहिँ नि माई बस्थिन् यहाँ, बालागिरी भन्ने माई बस्थिन्।
अँ अँ
यो पिपलको थिएँ उनको एउटा नै यही मन्दिरमा एउटा कुटी थियो, सानो कुटी थियो, सानो कुटी थियो, त्यहीँमा बस्थिन् उनी।
अँ यो अँ
त्यहाँबाट उनी यहाँ छोडेर माथि टोड्के गइन्। टोड्के थाहा छ? टोड्के
यता माथि।
माथि अर्को मन्दिर।
माथि टोड्के गइन् उनी।
अँ
उनी बितिन्, उनी बितिन्। बितेपछि यहाँ पछि धेरै आए फेरि यहाँ। अब यी माईहरू धेरै आएपछि उनीहरूले नि यता चाहिँ गुफाहरू बनाए यहाँ, यो मठ मन्दिर गुफा बनाए, त्यहाँ उनीहरू पनि गए।
अँ
त्यहाँबाट यहाँ त अब चाहिँ नि पुजारीहरू धेरै फेरिए यहाँ, धेरै पुजारी फेरिए यहाँ। कोही झापाबाट आउने, कोही काठमाडौँबाट आउने, कोही कताबाट आउने, धेरै पुजारी फेरिए। र अहिले हाम्रो पुजारी हुनुहुन्छ यहीँको, हाम्रो गाउँकै हुनुहुन्छ यहाँ अहिले, गाउँकै हुनुहुन्छ अहिले।
ए अहिले गाउँकै हुनुहुन्छ?
त्यहाँबाट त्यसले फेरिए। यहाँ यस्तो राम्रो यस्तो व्यवस्था थिएन पहिला पहिला, केही थिएन।
थिएन।
यो पछि पछि भएको। यहाँ यस्तो पनि थिएन। यहाँ भैँसी बर्खा भैँसी डुब्ने आल थियो। यो पिपलको बुट्टा त पहिल्यैदेखिको पिपलको बुट्टा हो। यो पिपलको बुट्टा भनेर मैले थाहा पाउन्न, म 80 वर्ष भएँ।
ए त्योभन्दा अगाडि नै ठुलै थियो।
ठुलै थियो, पहिले ठुलै थियो।
अँ
यसको हाँगा काटेँ, यहाँ ढल्छ भने हाँगा पनि काटेँ, कोही आफै पल्टियो।
ए
पहिले नै थियो र यहाँ गोरु भैँसी डुलाउने मान्छे आएर हावा खाने, पिपलको बुट्टा मुनि बस्ने, गर्मी भयो भने त्यसो गर्थे।
अँ
त्यसो गर्दा गर्दै पछि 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 पछि
यो घरहरू कति वर्ष पुरानो होला बा?
यो धर्मशाला त धेरै पुरानो भयो होइन, 10 वर्ष जति भयो होला, 10 वर्ष भयो।
10 वर्ष जति भयो होला। भनेपछि
अनि बुवालाई चाहिँ रावण यहाँ जन्मेको हो भन्ने पहिल्यै थाहा थियो कि अहिले हिजो आज थाहा भयो?
पहिले त अब सत्ययुगको कुरा होला नि, हामी त अब चाहिँ बल्ल 80 वर्ष, अब 200-300 वर्ष पहिलेको कुरा होला यो।
पहिला पहिला नि कुरा हुन्थ्यो होला नि, रावण जन्मेको यस्तो गर्थ्यो यस्तो गर्थ्यो नि।
पहिले पहिला कुरा हो भने त पछि पछि अब चाहिँ वैज्ञानिकहरूले कुरा निकाले यहाँ पछि पछि। अब यहाँ यस्तो ऋषिहरू कति भाइ छन् भन्ने, कुन जेठा हुन्, कुन कान्छा, कुन माइला हुन् भन्ने अब पहिले पहिलेको वैज्ञानिकहरू थाहा भएको कुरा हुन्छ, उनीहरूलाई थाहा हुन्छ। अब उनीहरूले चाहिँ निकालेको कुरा हो क्या। ऋषिले तपस्या गरेको ठाउँ यो ढुङ्गा मुनि हामीले यहाँ झारा लाएर खन्दाखेरि तल आसनमा देखियो क्या, आगो यस्तै हुँ मरेको कोइला देखियो, कोइला देखियो।
कोइला।
यहाँ प्रमाण के भयो भनेपछि पौलस्त्य ऋषिले तपस्या गरेर यहाँ होम गर्दाखेरि त्यो होमन खाल्टो यो ढुङ्गाले ढाकेको, त्यो खाल्टो ढाकेको ढुङ्गाले, फुल ढुङ्गा त्यहाँ होम गर्ने, होम गरेपछि त्योलाई यो ढुङ्गाले ढाकेको भन्ने कुरा निकालेको यहाँ।
यो ठुलो ढुङ्गा छ नि।
निकाल्दाखेरि त्यहाँ खन्यौँ हामीले, खन्दाखेरि खरानी पनि निस्कियो, त्यो चाहिँ आगो मरेको कोइलाहरू त्यो पनि निस्कियो क्या।
अरू के के प्रमाणहरू भेटियो त्यहाँ?
अरू यहाँ पैसा पनि भेटियो भन्थे, पैसा पनि भेटिएको यो पहिला पहिलाको तामा पैसाहरू, पुरानो तामा पैसा त्यो पनि भेटिएको यहाँ त्यही खाल्टोमा।
पुराना तामाको पैसाहरू।
यो अब त्यो पौलस्त्य ऋषिले तपस्या गर्दाखेरि पौलस्त्य ऋषिले हुम गरेकै रहेछन् भन्ने प्रमाण भयो क्या यहाँ। हामी यस्ताले त्यहाँ त्यस्तो ढुङ्गा हुन्छ, हामी त्यो खाल्टो ढाक्न सक्छौँ नि त, हामीले सक्दैनौँ अन्त।
त्यही त,
उनले उनको शक्तिले ढाके त्यो ढुङ्गाले, त्यसो भएर होइन त्यही छ
त्यो भेटिएका तामाका पैसाहरू अन्य प्रमाणहरू सुरक्षित तरिकाले राखे होला नि यहाँ कतै,
राख्या होला नि त्यो त। अब चाहिँ राख्या होला नि, अब चाहिँ नि मभन्दा पहिला मान्छेले राख्या होला नि तिनीहरू त।
तपाईँलाई थाहा भएन त्यो? त्यही त, यो त एउटा ऐतिहासिक कुराहरू भयो।
ऐतिहासिक तामा पैसा भेटिएको हो क्या यहाँ। त्यो
कोसँग होला बुवा अहिले त्यो?
खै त्यो पैसा त कोसित छ अब नै देखिनँ त्यो पैसा भेटियो भने चाहिँ मैले देखिनँ, भेटियो भने चाहिँ मैले देखिनँ।
बुवाले देख्नुभयो कि नै? देख्नु भएन। ए
त्यो पैसा त धेरै पुरानो पैसा भयो नि त्यो त।
त्यही त,
अब कुन जुगको हो कुन जुगको हो, 22-24 राजा पालाको पैसा होला त्यो है भन्नु त।
अझै पहिला होला नि।
22-24 राजा त हामीले देखिनौँ। अब ढोलठान राजा भन्थे, पङ्गाली राजा भन्थे होइन, अब जामुरेको राजा भन्थे, मल्लाजी राजा भन्थे। त्यो बेला त गाउँ गाउँमा राजा, त्यो पालाको होला नि, त्यो पालाको।
तपाईँले थाहा पाएअनुसार यो ठाउँको सांस्कृतिक अथवा महत्त्व अथवा किंवदन्ती भन्छन् नि, के भनेर चिनिन्छ यहाँ?
पहिले यो ठाउँलाई के भनेर चिन्थ्यो?
यो त पुला भन्थे, पुला पुला भन्थे।
पुला भन्थ्यो है पहिलेदेखि भन्नु।
यो ठाउँको नाम पुला हो। पुलामा पुलस्त्य ऋषिले तपस्या गरेको ठाउँ। पहिला कालियानीको दोबिन्नो छ नि, त्यो दोबिन्नो यहीँमा थियो अरे।
हो,
यहाँ माथिबाट भाँसिँदै भाँसिँदै तल पुग्यो अरे।
यहाँबाट भाँसिँदै भाँसिँदै गएको। पहिला यहाँ दोबिन्नो थियो अरे हामी, त्यो कुरा गर्छ, हामी थाहा पाइएन। त्यो दोबिन्नो यहाँ गएको त पहिलेकै जमानामा होला, पहिले धेरै पहिला होला।
धेरै पहिला भने त अहिले त
यहाँबाट भाँसिँदै भाँसिँदै तल गएको।
त्यही त, अहिले लगभग 1.5 घन्टा लाग्छ हिँड्दै जाने भने नि।
यो म्याग्दी यताबाट आउने, काली यताबाट आउने, यो दोबिन्नो हिँड्नु थियो अरे,
म्याग्दी र कालीको दोकान
दोगन हिँड्नु थियो अरे। भाँसिँदै भाँसिँदै वहाँ गएको।
अहिले त यहाँबाट लगभग कति किलोमिटर होला सर त्यो?
यहाँबाट 20 किलोमिटर होला ल।
होला 20-30 किलोमिटर छैन,
त्यही त, 20 किलोमिटर तल पुगिसक्यो दोकान, भनेपछि धेरै पुरानो।
तल पुगिसक्यो। धेरै पहिलेको कुरा भयो।
स्थानीय जो हुनुहुन्छ उहाँहरूको अनुसार चाहिँ यहाँ बर्सातको समयमा यहाँबाट पानी पर्दा अथवा अलिकति चिस्यान हुँदा यहाँबाट रगत जस्तो त्यो पानी बग्छ भनेर भन्नुभएको छ र उहाँहरू प्रत्यक्षदर्शी पनि हुनुहुन्छ। हजुरको नाम चाहिँ?
मेरो रामचन्द्र पौडेल, म यहीँकै स्थानीय व्यक्ति, 73 भएँ।
रामचन्द्र पौडेल। ए, कति वर्षको हुनुभयो? 73 हुनुभयो है। हजुरको नाम चाहिँ के?
मेरो नारायण बानिया,
ए, कति वर्ष हुनुभयो तपाईँ?
म 65 67 भएँ।
ए, 67 हुनुभयो है।
हजुर।
भनेपछि यहाँ चाहिँ के तपाईँले साँच्चीकै पानी बगेको देख्नुभयो हो?
देखेको हो सर, यो कहिले हरियो पानी जाने, कहिले रगत जस्तो जाने होइन, कहिले गाईको दुध जस्तो पनि जान्छ, या तिन प्रकारको जान्छ होइन।
कस्तो के देख्नुभयो भन्नुहोस् त? ए अँ अँ अँ
यो हाम्रो धारामा पनि देखेको। हामी जे माछा पहिले त बन्देज थिएन हेर्नुहोस् होइन, अहिले बन्देज भयो। जे माछा ल्याउँदा हेर्दाखेरि कुन समयमा पनि जुन बर्खा आउँछ नि, त्यो बर्खा आएको समयमा जे माछा ल्याउँदाखेरि हामीले हेर्दाखेरि छाम्मै त्यही देखियो। यहाँ त अर्को यो भित्र यस्तो अर्को ठाउँ थियो, अहिले आएर यो अहिले बसेर यस्तो भएको। हामीले हेर्दाखेरि पानी छिपछिप हुने, हेर्दाखेरि पानी खरो भयो, गोठालो सामान खानु मलाई हेर्दाखेरि रगत छ, प्रमाणित भएको कुरो त्यही हो। हेर्नुहोस्,
ए त्यति बेला अब तपाईँले के गर्नुहुन्थ्यो त्यो रगत आएको देख्दाखेरि चाहिँ?
होइन के हो कसो गर्नु हाम्रो बुवालाई सोधियो होइन, ए बाबु त्यो पानी त खानुहुन्न होइन, पानी त रावणको नाभिका ढुङ्गो हो, ए त्यो पानी त खानुहुन्न बाबु, त्यो पानी खायो त हामीलाई पाप लाग्छ, खानुहुन्न भनेर हाम्रो बुवाले भन्नुहुन्थ्यो।
ए ए बुवाहरूले नै थाहा रहेछ होइन पहिलेदेखि नै?
बुवा पहिलेबाट त्यस्तो हुँदै आएको
ए अनि यो ढुङ्गा पहिला नै यस्तै थियो कि अलिकति चेन्ज भएको छ कि अनि तलमाथि के?
होइन। यो ढुङ्गो अहिले अलि यो यसो थियो होइन, अहिले उहाँको जग्गाको साइड उहाँहरू बस्दाखेरि यो अलि जम्मा अडी भएको छ, पहिले अलि धेरै नै थियो। हेर्नुहोस्,
ए ओके, ल तपाईँलाई धन्यवाद।
धन्यवाद।
हस्। र अर्को एकजना बुवा हुनुहुन्छ, उहाँसँग कुरा गर्छु म। तपाईँले चाहिँ के देख्नुभयो?
मैले त अलि हामी सानै अवस्थामा केटाकेटी गाई भैँसी बाख्राहरू ल्याएर यहाँ चराउने, चराउँदा अब त्यति बेला हामी त केटाकेटी अब अवस्था यसो यहाँ खेल्दा हेर्दाखेरि रातो रातो के खुन जस्तो यहाँबाट खसेको देखिने, घरमा गएर बुवा बुवा त्यहाँबाट यस्तो खस्यो नि के हो र भनेको, होइन बाबु त्यो त रावणको नाभि गाडेको हो, त्यो जग्गा यस्तो, त्यहाँबाट कहिले कहिले समय समयमा त्यस्तो खस्छ भनेर बुवाहरूले भन्नुहुन्थ्यो।
ए ए
हामीलाई त्यही ख्याल आउँछ। त्यही भएर उहाँहरूको ज्ञान सुनेर कहिले कहिले पनि आगेपछि आउँदा बर्खाको समयमा कहिले पनि खसेकै हुन्छ नि क्या, कहिले रातो खसेको हुन्छ, कहिले पहेँलो पहेँलो।
ए
एकचोटि कसैले कसैले भने यहाँबाट पुरा दुध खस्यो, दुधको धारा लाग्यो नि भने के बिचमा हुनाले यहाँ फरक फरक भएर समय समयमा भइरहेको छ।
ए आजभोलि पनि आउँछ यो बर्खामा?
भन्नाले बर्खामा आउँछ, बर्खामा आउँछ।
बर्खामा आउँछ होइन?
हजुर।
ए अब यो तपाईँ यतातिर आउँदाखेरि यो बाटो अहिले त बाटो बना रहेछ होइन, पहिला चाहिँ कस्तो थियो यो भिरालो थियो कि कस्तो थियो?
नै यो भिरालो थियो, जङ्गल जस्तो थियो यो है। यहाँ त अहिले यहाँ धेरै पुरा देखियो होइन, पहिला थोरै यति मुन्टो मात्रै देखिन्थ्यो, यति देखिन्थ्यो।
ए
तपाईँ यहाँ छपक्कै जङ्गल जस्तो थियो, अहिले यो डोजर लगाएर खन्दाखेरि पुरा देखिएको। यहाँ त जङ्गल जस्तो थियो, हामी टाढैबाट देख्थ्यौँ कि यहाँ तलबाट यसो खसेर बगेको।
ए हजुर।
अब हामीले त अब यहीँको स्थानीय अब बासिन्दा हो, अब हामी त सधैँभरि आइराखिन्छ। आजभोलि त यिनको अब अलिकति सबै बढ्दै गयो र हामीलाई क्या यो यस्तो रहेछ भन्ने कुरा थाहा भयो। सानोमा त त्यो कुरा थाहा भएन।
थाहा थिएन।
बुवाहरू आमाहरूलाई सोद्धाखेरि उहाँहरूले यहाँ यस्तो भन्नुहुन्थ्यो कि त्यो पहिले पहिले भन्नु।
ए पहिले भन्नुहुन्थ्यो भन्न चाहिँ होइन। आमाको नाम चाहिँ के हो?
मङ्गली।
मङ्गली के?
हजुर, विश्वकर्मा।
विश्वकर्मा। ए अनि घर कता पर्यो आमाको?
घर यहीँ दाना पऱ्यो।
नजिकै हो। अनि कति वर्ष हुनुभयो?
यही 80 र 6 वर्ष।
80 र 86 वर्ष हुनुभयो है। अनि यहाँ चाहिँ रावण जन्मिएका रहेछन् नि हो?
हो भन्छन् गरी हामीले देखिएन, हो भन्छन्।
हो भन्छन्। ए
पहिले यत्रो मन्दिर थियो, अहिले यस्तो भयो, सबै आउने जाने भइयो। यत्रो मन्दिरमा कहिले कहिले त बाहुनाहरू धुप हालेर जान्थे, अहिले यस्तो भयो देखियो आफ्नै आँखाले।
पहिला कस्तो थियो आमा यो?
त्यो छ भने मान्छे थिए त्यहाँ, म त्यहाँ त केही कार्य गर्नु मन लाए त्यो खरानी लगाएर चढाउ गर्थ्यौँ।
ए त्यस्तो थियो नि। ए अनि त्यो रावणको त्यो नाभि गाडिया ठाउँ रहेछ नि पर हो?
छ त्यहाँ छ, देखि त छ
ए त्यो चाहिँ पहिला तपाईँको बुवा आमाले पनि त्यहाँ रावणको नाभि गाडेको ठाउँ हो भनेर भन्नुहुन्थ्यो?
भन्थे भन्थे, हामीले पनि देख्थ्यौँ।
भन्थे? ए देख्नुहुन्थ्यो। ए त्यहाँबाट त्यो रातो पानी आउँछ अरे हो? पानी पर्दा
पानी पर्दा मुनि पर्दा रातो पानी आउँछ आउँछ आउँछ।
आउँछ अझै पनि है?
अझै नि क्यार छ, हामीले गएर हेर्दा आउँथ्यो हाम्रो पाला।
ए पहिला आउँथ्यो है। ए अनि यो ढुङ्गा पहिला यस्तै थियो आमा हो?
यस्तै हो नि, यस्तै हो नि।
अनि यो खाली ठाउँमा के थियो पहिला यो मन्दिर नहुँदा?
यो बाँझो थियो, बाँझो थियो,
बाँझै थियो? ए
पोखरी देख्नुभयो कि देख्नु भएन तपाईँले?
हरियो बाँझो थियो, पकडी थिएन थिएन।
देख्नु भएन तपाईँले?
ए
अझमा मूल थियो, पानीको मूल थिए, यत्रो झारो थियो, घुमे डुलेर यहाँ पानी मूल खाएर अझमा थियो पानी मूल।
ए दर्शकहरू, यति बेला हामी चाहिँ रावणको नाभि गाडिएको भनिएको ठाउँमा आइपुगेका छौँ र यहाँ एउटा ढुङ्गाले रावणको नाभि चाहिँ छोपिएको छ भनेर यहाँ पहिलादेखि नै यो भनाइ चाहिँ प्रचलित रहेछ र यो ठाउँको नाम नै रावणको नाभि गाडिएको ठाउँ भनेपछि एकदमै धेरै चर्चित अथवा प्रचलित यो भाषा चाहिँ यो हो। र यहाँनिर मसँग वडा सचिवज्यू हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न गइरहेको छु। स्वागत छ, नमस्ते।
नमस्ते, मेरो नाम कृष्णवर बानिया, वडा सचिव, साथै म चाहिँ स्थानीयवासी पनि।
हजुरको शुभ नाम? हजुर, उता हेरेर बोलिदिनु ल, स्थानीयवासी पनि है। के हो यो खास यो रावण जन्मिएको त्यहाँ होला होइन?
यहाँ चाहिँ नाभि गाडिएको भन्ने कुरा छ, के हो यो हजुरलाई जानकारीमा आएअनुसार चाहिँ?
म स्थानीयवासी हो नाताले बोल्नुपर्दा यहाँ ऋषिहरू चाहिँ तपोभूमि ठाउँ हो।
हजुर।
ऋषिहरू चाहिँ यहाँ पुलस्त्य ऋषि र पुलह ऋषि चाहिँ यहाँ चाहिँ तपोभूमि गर्दै गर्दा हामी यहाँ चाहिँ बस्नु गर्दा तप गरेर बस्दा त्यहाँदेखि उहाँहरूको परिवारसहित बस्नुभयो र ऋषि पुलस्त्यको छोरा चाहिँ विश्रवा हुनुहुन्थ्यो र उहाँ विश्रवा पनि यहीँ बस्ने क्रममा उहाँको विवाह भयो। विवाह मुस्ताङको थकालीकी छोरी मदनरीको सँग विवाह भयो र विवाह भएपछि उहाँकोबाट फेरि जन्म हुने क्रममा रावणको जन्म भयो। रावण जन्म हुने क्रममा चाहिँ अब 10-10वटा टाउका हात ठुलो चाहिँ प्रकारको मान्छे जन्मिएपछि ऋषिहरू त्यहाँ चाहिँ तप गर्ने क्रममा अब ऋषिहरूलाई चाहिँ थाहा जानकारी दिनु भएन, हाम्रो सुतक लाग्छ भन्ने हुन्छ, त्यो सुतक लाग्न सक्छ भनेर थाहा नदिनको लागि त्यहाँ पूजापाठ चलिरहेको होम चलिरहेको अवस्थामा चाहिँ जन्मिएको हुँदा यहाँ त्यो 10-10वटा टाउका एकदम चाहिँ फरक प्रकृतिको चाहिँ अब चाहिँ मानव जन्मिएपछि त देउता नै जन्मिए भन्ने कारणले चाहिँ त्यसलाई रावणलाई हामी देउताको रूपमा अनि छुट्टै प्रकृति अनि त्यहाँ थाहा नदिने थोरै यो भनौँ 100-200 मिटर टाढा लिएर यहाँ चाहिँ अब चाहिँ रावण चाहिँ जन्मिसकेपछि नाइटो काट्ने हाम्रो सबैको प्रचलन छ। त्यो नाइटो काटेर लिएर यो जमिन मुनि राखेर फेरि त्यो नाइटोलाई यो त एकदम यो त राजा हुने खालको हो, यो यस्तो राम्रो मान्छे, यस्तो 10-10 टाउका हातको यस्तो चाहिँ अद्भुत शक्ति भएको मान्छे जन्मिएपछि यसको चाहिँ नाभिको पनि महत्त्वपूर्ण हुन्छ भनेर यो ठाउँमा लिएर यहाँ गाडेर अनि फेरि नाइटो गाडिसकेपछि अब हाम्रो चलन चल्ती अनुसार वन्य जनावरहरूले नखाओस् ननिकालोस् भनेर फेरि यो चाहिँ शिलाले छोपिएको हो। यो शिला छोप्दाखेरि त्यति बेलाका चाहिँ अब चाहिँ शक्तिशाली अब मान्छेहरूले बोल्दा यो शिला चाहिँ यहाँ छोप्दा यो त्यही यो नाइटो गाडेको चाहिँ चिनारी होस् भनेर खालको रूपमा भएर यहाँ चाहिँ स्थानमा चाहिँ ल्याएर गाडिएको र साथसाथै यहाँ पानी पनि थियो, त्यो पानीले त्यसलाई सरसफाइ पनि हुनुपर्ने, सुत्केरीको सरसफाइ हुनु भने नाभि यहाँ गाडिएको र यो नाभि गाडेको ठाउँ परापूर्वकालदेखि नै हामी किंवदन्ती अनुसार यहाँ नाभि गाडेको ठाउँ भनिन्छ। यसलाई नै हामीले संरक्षण गर्न सकिरहेको छैन। यो स्थानीय रूपमा चाहिँ यो नाभि गाडेको ठाउँ भनेर हामी प्रचलनमा छ।
भनेपछि यहाँ बर्खामा पानी पर्दा चाहिँ यहाँबाट के रगत जस्तो पानी आउँछ या
यो जमिनबाट यो नाभि गाडेको चाहिँ रगतसितैको अब हाम्रो जसरी नाल साल नाल गाडिन्छ त्यस्तै यहाँ नाभि गाडेको हुनाले यो चाहिँ वर्षाको समयमा यो नाल यो ढाके तापनि अब पानी परेको समय चिस्यान बढी भएको हुँदा त्यहाँबाट पानी रातो खालको प्रकारको पानी निस्किन्छ। त्यो पानी निस्क्यो भनेको हामी नाभि गाडेको पानी चाहिँ धोइ पखाली भएर निस्क्यो भन्ने हाम्रो प्रचलनमा छ।
पहिले कस्तो थियो, यस्तै स्वरूपमा थियो कि अलिक केही परिवर्तन भएको छ यो?
यो चाहिँ शिला चाहिँ यो उस्तै रङ र प्रकृति उस्तै उस्तै छ, तर यो जमिन मात्रै भिरालो थियो। अब यो विकासको क्रममा माथि चाहिँ ग्राउन्ड हामी रावण पार्क बनाउनको लागि माथि ग्राउन्ड बनाइरहेका छौँ। त्यो ग्राउन्डको माटो चाहिँ यता चाहिँ फालियो, त्यो फाल्ने क्रममा यो अलिअलि स्लाइड भयो अनि यहाँ पनि आउनलाई बाटो चाहियो, त्यहाँ बाटो यता बाटो खन्ने क्रममा आएर थोरै माटो चाहिँ खोजालिएको अवस्था छ, तर अन्य कुरा स्वरूप पनि पुरानै हो।
जस्तो यो रावणको नाभि गाडिएको भनेर चाहिँ कसरी यो प्रचलित भयो? तपाईँको बुवाहरू अथवा बाजेहरूदेखि नै सुरु भयो कि कसरी थाहा भयो?
यो किंवदन्ती अनुसार हाम्रो बाजेहरूबाट यहाँ चाहिँ यहाँ नाभि गाडेको ठाउँ हो, यो ऋषिले होम गरेको, यो चाहिँ शिलामुनि चाहिँ यहाँ चौरो भेटिन्छ, पैसा भेटिन्छ। हामी बाल्यकाल छँदा हाम्रो बाबाहरू बाल्यकाल छँदा त्यो पैसा भेटिने कुराहरू छन् नि, त्यो पैसा भेटिरहेको अझै पनि भेटिन्छन्। तर के भन्छ पैसा भेटिँदा त्यसलाई चाहिँ पैसाको चाहिँ एकदम खाँचो हुने, त्यहाँ अब हामी गोठालाहरू अथवा आउने भक्तहरूले झिक्ने लाने भएको हुनाले अहिले चाहिँ त्यहाँ चाहिँ वरिपरि सिमेन्ट लाएर रोकिएको अवस्था हो र चौरो निकाल्न मात्रै एउटा पाल राखिएको छ। त्यो पालबाट हामी चौरो निकाल्छौँ र त्यहाँ चाहिँ सामान्यतया होमन गर्ने बेला फालिएको चौरो होम गरेको पैसा पनि त्यहाँ भेटिन्छ, त्यो किंवदन्ती छ। त्यो चौरोलाई हामीले चाहिँ पुरातत्व विभागमा पठाएर संरक्षणको लागि त्यसको चाहिँ प्रचार प्रसार त्यसको चाहिँ प्रमाणीकरणको लागि हामी पठाएका छौँ। त्यो उहाँबाट फेरि रिटर्न आइपुगेको अवस्था छैन। र त्यसको साथसाथै नाभि गाडेको त्यही प्रचलनमा यो नाभि रावण जन्मिसकेपछि रावण पनि एक त शक्तिशाली यो 10-10 टाउका चाहिँ भएको जन्मियो भनेपछि यो शक्तिशाली नै हुनुपर्छ भनेर यहाँ ल्याएर राखिएको र यो धेरै टाढा लाँदा यसको महत्त्व गुम्छ भनेर ऋषिहरूले तपोभूमि गरेको ठाउँको नजिकै यहाँ ल्याएर राखिएको र दुवै खालको चाहिँ होस् भनेर भनिन्छ। र पछि चाहिँ अब नि बाल्यकालबाट हुर्किँदा बढ्दै जाँदा उनको चाहिँ चरित्रहरू राम्रो हुने क्रममा लङ्का पुगेर राज्य सत्ता समेत प्राप्त गरेर उनी राजा भएको चाहिँ हामीले चाहिँ भएका हुन् भनेर यहाँ चाहिँ किंवदन्ती अनुसार र परापूर्वका हाम्रा वयोवृद्धहरूले भनेको कुराहरूलाई हामीले अङ्गीकार गरेको।
र यति बेला मसँग हुनुहुन्छ बेनी नगरपालिका वडा नम्बर 5 का अहिले कार्यवाहक वडाध्यक्ष साथै वडा समिति सदस्य हुनुहुन्छ। र खास गरी यो रावण जन्मिएको यो ठाउँलाई विकास गर्नको लागि वडाले अथवा स्थानीय सरकारले के कसरी काम अगाडि बढाएको छ यो विषयमा कुराकानी गर्नको लागि यति बेला मसँग रामप्रसाद सुवेदीज्यू हुनुहुन्छ। उहाँसँग म कुराकानी गर्न गइरहेको छु। राम सर, धेरै स्वागत छ।
धन्यवाद यहाँहरूलाई।
हजुर, अब सुरुमा मेरो प्रश्न के भने अब हामी अघि तल आउँदै थियौँ, आउँदाखेरि यो ठाउँको बारेमा सोध्यौँ होइन। ठाउँको बारेमा चाहिँ बेनीमै पनि धेरै मानिसहरूलाई चाहिँ थाहा रहेनछ होइन। भन्नाले अब प्रचार प्रसार चाहिँ अलिक कम भयो, त्यसको लागि चाहिँ स्थानीय सरकारले के गरिरहेछ?
यो यहाँहरूलाई मैले जानकारी गराउनै पर्ने हुन्छ।
हजुर।
हामीले अहिले बेनी नगरपालिकाले र बेनी नगरपालिका वडा नम्बर 5 ले यसलाई एउटा व्यापक पर्यटकीय हिसाबले चाहिँ विकास गर्नको लागि र यसलाई प्रचार प्रसार गर्नको लागि एउटा अत्यन्तै प्रचार प्रसार एकदम कम भएको हुनाले नै यसलाई हामीले एउटा यसको चाहिँ विकास गर्नको लागि यो त नगरपालिकाले एउटा डिपिआर तयार पारेर अहिले हामीले यो यसको चाहिँ विकासको लागि 3 करोड 14 लाखको हामीले यसको चाहिँ केन्द्रीय सङ्घीय बजेट हाम्रो अहिले चाहिँ प्रस्तावित भएर सम्झौताको लागि अगाडि बढिरहेको छ।
हजुर
र नगरपालिकाले पनि पटक पटक गरी अहिले यो गेट निर्माण भइरहेको छ।
हजुर
यो पनि 15 लाखको चाहिँ बजेट हामीले यसभन्दा अगाडि चाहिँ यो चाहिँ नगरपालिकाको चाहिँ प्रदेश बजेट विनियोजन भइसक्यो र आइसकेको छ। र अर्को चाहिँ यो वन तथा वातावरण अन्तर्गतको 5 लाखले हाम्रो टोयलेट निर्माण गरिसकेको छ। र यसलाई हामीले अत्यन्तै विकास गर्नको लागि र यो हाम्रो चाहिँ पुलस्त्य आश्रमको चाहिँ पर्यटक हिसाबलाई चाहिँ पर्यटकहरूलाई आकर्षण गर्नको लागि यसलाई प्रचार प्रसार गर्नको लागि एकदम हाम्रो अहिले ध्यान पुगिरहेको छ। र अहिले यो चाहिँ केही विकासको चरणमा अगाडि बढेको चाहिँ छ। र वडाले पनि र बेनी नगरपालिकाले पनि रावण पार्क निर्माण गर्नको लागि बेनी नगरपालिका वडा नम्बर 5 को यही ठाउँलाई नै अहिले चाहिँ चयन गरेको अवस्था छ।
जस्तो अब यहाँ चाहिँ रावण जन्मिएका हुन् भन्ने चाहिँ जस्तो आधिकारिकता अथवा प्रमाणित गर्नको लागि यहाँ के प्रशस्तै ती प्रमाणहरू छन् त?
अब हामीले किंवदन्ती अनुसार हाम्रो चाहिँ परापूर्वका हाम्रो चाहिँ पूर्वजहरूको जानकारी अनुसार हाम्रो यही ठाउँमा रावण जन्मिएर हाम्रो अलिक पर एउटा चाहिँ ठुलो ढुङ्गा छ, त्यहाँ मुनि हाम्रो रावणको नाभि गाडिएको भन्ने एउटा चाहिँ ढुङ्गा छ। र हाम्रो यो पनि धेरै प्राचीन कालदेखि योमा चाहिँ हाम्रो ऋषिहरूले होम गरेर तपो ऋषिले होम गरेर यहाँ हाम्रो अहिले पनि हाम्रो होम गरेका विभिन्न खालका चाहिँ धानका चाहिँ ऊ लगायतका चाहिँ होम गरेका चाहिँ ऊ प्राप्त हुन्छ। र यो यसलाई चाहिँ अत्यन्तै चाहिँ नाभि गाडेको र रावण नै यहीँ जन्मिएको भन्ने कुरा चाहिँ किंवदन्ती अनुसार चाहिँ पुष्टि हुन्छ।
पुष्टि हुन्छ। ए अब खास गरी अब यो बाटोघाटो चाहिँ अलिकति समस्या रहेछ होइन, बाटोको समस्या, यसको लागि चाहिँ बजेट अथवा विनियोजन केही भएको छ यहाँसम्म आइपुग्न?
त्यसको लागि पनि अहिले हामीले यो केन्द्रीय बजेटबाटै यसलाई हामीले डिपिआर तयार पारेर हाम्रो सर्वे भइसकेको छ पिचको लागि।
हजुर।
हाम्रो बेनी अर्थुङ्गेदेखि पछै हुँदै जगानासम्मको 12 किलोमिटर बाटोलाई हामीले सम्पूर्ण चाहिँ डिपिआर तयार पारेर सर्वे भइसकेको छ। र अब हामी त्यो एउटा जग्गा दिने प्रक्रियामा अगाडि बढिरहेको छ। र अब हामी त्यसलाई चाहिँ तुरुन्तै यसको चाहिँ जग्गा हस्तान्तरण भइसकेपछि यसको चाहिँ टेन्डरको आह्वान गरेर यसलाई चाहिँ पिचको अगाडि बढ्ने 33 करोडको चाहिँ बजेट प्रस्ताव भइसकेको छ।
जस्तो यो हवन गर्ने यो ढुङ्गाको मुनि चाहिँ परापूर्वकालमा अथवा धेरै वर्ष पहिले केही चाहिँ त्यस्तो सिक्काहरू अथवा पैसाहरू भेटिएको भनेर अघि हामी केही स्थानीय व्यक्तिहरूसँग कुराकानी गऱ्यौँ, उहाँले त्यो भन्नुभयो। त्यो प्रमाणहरू भनौँ न एक किसिमले, त्यो पैसाहरू चाहिँ कतै सुरक्षित छ कि अथवा स्थानीय सरकारले त्यो खोज्ने कार्य अथवा त्यसलाई सङ्ग्रहालयमा राख्ने कार्य केही प्रयास गरेको छ सर?
त्यो त अब म अलिकति पछाडि भएको हुनाले चाहिँ थाहा छैन, अब हाम्रो चाहिँ अग्रजहरूले केही कुराहरू यसलाई पुष्टि गर्नु होला।
हजुर।
तर हाम्रो यो त्यो ऋषिहरूको पालोमा नै यहाँ महायज्ञ भएको र यसमा चाहिँ तपाईँको होमिएका चाहिँ हाम्रा चाहिँ धानका र तपाईँका त्यसको चौरुहरू पनि यहाँ मुनि प्राप्त भएको हुनाले यो चाहिँ किंवदन्ती अनुसार यहाँ अवश्य पनि यसको चाहिँ प्रमाणहरू यहाँभित्र छ भन्ने कुराहरू हामीलाई लाग्छ।
हो।
र यसलाई हामीले खोजीको विषयमा अब यसलाई अध्ययन र सङ्ग्रहालयमा अध्ययनको लागि र यसलाई केन्द्रीय सरकारलाई पनि अनुरोध गर्ने र तपाईँको चाहिँ केन्द्रीय सरकार मार्फत यसको चाहिँ विशेषज्ञ ल्याएर यसलाई चाहिँ अनुसन्धान पनि गर्नुपर्ने देखिन्छ।
जस्तो केही समय अगाडि चाहिँ प्रधानमन्त्रीज्यूले भन्नुभयो राम नेपालमै जन्मिएका हुन्, अयोध्या चाहिँ चितवनको माडीमा पर्छ, जसको नाम अहिले चाहिँ अयोध्यापुरी छ होइन, त्यहाँ चाहिँ राम जन्मिएका हुन् भन्ने कुरा भन्नुभयो। यो कुरामा चाहिँ कतिको दम छ प्रधानमन्त्रीको कुरामा?
उहाँले भनेको कुराले गर्दा नै अहिले हामी एकदम उत्साहित पनि भएका छौँ।
हो।
र हामीलाई यसले के प्रमाणित पनि गर्छ भने नेपालकै अब चाहिँ हामी यही ठाउँमा नै नाभि ल्याएर गाडेको अवस्थाले पनि त्यो कुरालाई पुष्टि गर्छ भन्ने कुराहरू चाहिँ उहाँले जुन कुरा ल्याउनु भएको छ तथ्यगत कुराहरू पनि त्यो आउँदैछन्। र त्यसले गर्दाखेरि हाम्रो यो पर्यटकीय स्थल पछैको पनि एउटा चाहिँ पर्यटकीय विकास हुन्छ र हाम्रो यसको पनि विकास हुन्छ कि भन्ने कुरामा हामी आशावादी छौँ।
भनेपछि अब यहाँ रावण पार्क बन्ने भयो होइन?
हस्, हामीले चाहिँ त्यसको लागि डिपिआर तयार पारेर 3 करोड 14 लाखको हाम्रो चाहिँ केन्द्रीय बजेट चाहिँ प्रस्तावित भएर अब सम्झौताको अगाडि बढ्दैछ। र हामीले त्यो डिपिआर अनुसार हाम्रो सम्पूर्ण कामहरू चाहिँ अब यसको चाहिँ पर्यटकीय हिसाबले विकास निर्माणको लागि कामहरू अगाडि बढ्दैछ।
ए अब कहिलेसम्म त्यो पार्क हामी देख्न पाउँछौँ? अबको कति वर्ष अथवा के टाइम निश्चित तोकिया छ?
अब यो बजेट परिसकेको अवस्था छ र यो काम गर्ने सिलसिलामा समय कति लिन्छ र कसरी जान्छ भन्ने कुराहरू त अब सरकारकै नीतिअनुसारै चल्ने कुरा हो। यो क्रमागत योजनामा लान्छ कि अब एकैचोटि टेन्डर हुन्छ भन्ने कुरो अब केन्द्रीय निर्देशन अनुसार नै हामीलाई चाहिँ जानकारी प्राप्त गर्न सक्छौँ।
जस्तो यो कुरा यहाँ चाहिँ रावण जन्मिएका हुन् भन्ने कुरा चाहिँ तपाईँहरूले आफैले भेटेर प्रधानमन्त्रीज्यूलाई अथवा त्यहाँसम्म कुरा पुर्याउनु भएको छ कि छैन यो कुरा?
यो अहिलेसम्म पुर्याइएको छैन। अब हामीले यसलाई पुर्याउनु पर्छ भन्ने कुराहरू मान्यता बोकेका छौँ।
हजुर।
यसलाई प्रचार प्रसारको साथसाथै यसलाई पनि हाम्रो यस्तो छ है भन्ने कुराहरू यो हामीले पुर्याउनु पर्छ भन्ने कुराहरू हामीले अब अहिले त्यो उहाँले उद्घोष गरेको आधारले हामीले यो गर्नुपर्छ भन्ने कुराहरू र हाम्रो पनि यो पछैको अथवा चाहिँ हाम्रो चाहिँ यसलाई चाहिँ यो पर्यटकीय हिसाबलाई विकास गर्नको लागि हाम्रो पनि यही कुराहरू यहाँ छन्। हाम्रो चाहिँ पर्यटक हिसाबले नाभि चाहिँ हाम्रो चाहिँ उसको चाहिँ गाडिएको ठाउँ यो हो भन्ने कुराहरू उहाँहरूसँग हामीले राखेर उहाँलाई सकिन्छ भने यहाँ ल्याएर अझ प्रत्यक्ष रूपमा यो कुरा गराउन सकियो भने यसको विकास हुन सक्छ कि भन्ने कुराहरूलाई अवगत गरेर अब हामी यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा हामीले लिएका छौँ।
Okay, thank you so much sir, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, धन्यवाद। हस्, धन्यवाद।
यति बेला मसँग मन्दिरको पुजारी हुनुहुन्छ, हजुरको शुभ नाम?
मेरो जगदीश सुवेदी।
हजुर, अब हामी अहिले यो नाभि गाडिएको ठाउँमा आएको छौँ होइन, के छ शास्त्रमा अथवा त्यो प्रमाणहरूले चाहिँ के भन्छ यो ठाउँलाई, यो छ उल्लेख भएको छ कि छैन, के हो सत्यता?
हजुर धन्यवाद। यो अब रावण नाभि ऐनदेखि अब साथीहरूले पनि भनिसक्नुभएको छ, विशेष कुराहरू शास्त्रमै भएको कुराहरू साथीहरूले भनिसक्नुभएको छ स्थानीय बासिन्दाहरूले। यहाँ जबकि पुलह पुलस्त्य ऋषिहरूले तपस्या गरिसक्नुभयो, उहाँले सिद्धि प्राप्त गरिसक्नुभयो, हवन गर्नुभयो र उहाँ सचिवज्यूले पनि भनिसक्नुभयो, उहाँ तप जप तप ध्यान गर्ने अवस्थामा सुतक परियो भनेपछि पोटली बाँधेर बस्ने चलन पनि छ शास्त्रीय विधि अनुसार। त्यो अवस्थामा के भयो, रावण जन्मिनु भयो उहाँको परिवारमा। अनि रावण जन्मिए पछाडि अब सुतक लाग्छ सुने पछाडि त्यसको अब अलप थाहा नदिकन भने यो रावण गाडी कहाँ जाउँ त अन्त यहाँ जलाशय भएको ठाउँ पनि भयो। अनि हामीले यस नजिकै यसको अब टाढा लैजाँदाखेरि यसको पुरातात्विक अब यसो गुम्न सक्छ, यसलाई संरक्षण गर्नुपर्छ भन्ने ऋषिहरूको मध्यनजर राखेर अब यिनको त बहुत चिजवाला भयो, त्यसको नजिकै हामीले यसो सालनालको अवस्था छ नजिकै गर्नुपर्छ भनेर ल्याएर यी रावण पार्क अथवा यो एरिया यो पाखोलाई रावण नाभि पनि भनिन्छ। यहीँमा ल्याएर रावणको अब नाभि गाडेको अवस्था यो पत्थर नै, हजुर ढुङ्गा पत्थर।
त्यहाँ लेखिएको छ ठ्याक्कै यो यसको विषयमा लेखिएको छ कि छैन?
अब लेखेको वास्तवमा यो भनेर लेखेको छैन, यकिन गरेको छैन। र ऋषिहरूले तपस्या गरेर ऋषिहरूको छोरा रावण नाति भएको हुनाले अब उहाँहरूकै सन्ततिमा यहाँ जन्म यहीँ भयो, यसको नाभि यहीँ गाडिएको अवस्था यसरी हजुर यसरी उल्लेख भएको छ प्रष्टै ग्रन्थहरूमा रहेछ।
यहीँ भयो भन्ने। ए, त्यो चाहिँ उल्लेख भएको छ है।
पुलह पुलस्त्य ऋषिहरू दुई भाइ हुनुहुन्छ, उहाँले तपस्या गर्नुभयो। अनि अब उहाँहरूको घर परिवारमा अब रावणको जन्म भयो। अनि जन्म भएपछि शालग्राम।
जस्तो त्यसमा चाहिँ जस्तो मैले सुनेअनुसार चाहिँ यो खोलाहरू गण्डकी, काली गण्डकी के के खोलाहरू छन् नि यहाँ सङ्गम स्थल, यसको उल्लेख छ कि छैन?
हजुर हजुर यसको छ हाम्रो अब जस्तै कृष्णा गण्डकी यहीँबाट पनि प्रत्यक्ष देखिन्छ।
छ है। हजुर।
हाम्रो लगभग यो पुलह पुलस्त्य आश्रमबाट समथिङ 7 किलोमिटर अन्दाजीमा रहेको पुलह पुलस्त्य आश्रम रहेको छ। उहाँ लगभग यो पहिला त्रिवेणी भनिन्छ यसलाई, अझ कृष्णा गण्डकीको सङ्गम, यता मङ्गला, यो म्याग्दी खोला भनिन्छ अहिले मङ्गला, अनि यता रौगङ्गा भन्ने छ।
त्रिवेणी, हजुर। हजुर।
रौगङ्गा पहिला हामी अन्दाज आफै गर्न सक्छौँ, हामी अहिले किनभने दोभानमै छौँ। उहाँको अब रघुगङ्गाको अब शिर यताबाट यता यहाँ आइपुगिन्, अनि अब मङ्गलाको शिर यताबाट यहीँ आइपुगिन्, अब कृष्णा गण्डकीको अब शिर यहीँ आइपुगिन्। त्यसो ठ्याक्कै दोभान ड्याम बाँधिदियो। यो ड्याम बिस्तारै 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 तल घट्दै क्रममा जाँदाखेरि अहिले गङ्गा आउँछन्। ती दोभान गङ्गा त यहीँबाट गयो, तर हामी अहिले दोभानमै छौँ, तीर्थस्थलमै छौँ। त्यस्तो यता।
ए ओके, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम तेज प्रकाश बानिया।
ए हजुर, यो मन्दिर व्यवस्थापन समिति केही हुनुहुन्छ
म मन्दिर व्यवस्थापन समितिको सदस्य,
सदस्य? हजुर।
उपसमितिको लामो समय सचिव भएर काम गरेँ।
ए खास गरी अब यो हामीलाई त थाहा भयो कि रावण चाहिँ यहाँ जन्मिएको हुन् भन्ने कुरा चाहिँ अलिअलि चाहिँ कता कतै सुनिन्छ होइन, अझ बढी चाहिँ यो व्यापक रूपमा प्रचार प्रसार हुन सकेन, किन कारण?
अब यो अलिकति यसको प्रचार प्रसारमा ध्यान कमी नै भएको पाइएको छ र अहिले यो रावण जन्मेको यहाँ हो भन्ने कुरा प्रचार प्रसारको लागि अहिले मिडियाहरूमा धर्मशास्त्रहरूमा खोजीनीति गर्ने कुराहरू अहिले अगाडि बढेको छ र पर्यटन विभागबाट पनि अहिले चाहिँ यो मन्दिरको लागि सरकारको चाहिँ ध्यान आकर्षित भएको छ र यहाँ पहिला पुलस्त्य ऋषिले यहाँ तपस्या गरेको र तपस्या गरेपछि गर्ने क्रममा ठुलो एउटा होमन यज्ञ गरेर होमन गरिएको थियो र त्यो होमनमा कुण्डलाई चाहिँ आगो उडाएर अन्यत्र चाहिँ डढेलो लाग्छ भन्ने अथवा सुरक्षाको होमन कुण्डको सुरक्षाको लागि यो शिलाले ढाकेको भन्ने कुरा यहाँ हाम्रा जिजू पुर्खाबाट भन्नुहुन्थ्यो। त्यो हामीले देख्ने कुरो त भएन, तर धेरै द्वापर युगको कुरा अब चाहिँ यो शिलाले त्यो होमन कुण्डलाई ढाकेको भन्ने एउटा प्राकृतिक कुरो हामी यो होमन शिलाबाट थाहा पाउन सकिन्छ। र पहिला चाहिँ यहाँ चाहिँ यो पिपलको बुटो धेरै अगाडिको बुटा हो र यही अहिलेको धर्मशाला भएको ठाउँमा एउटा मन्दिर थियो, के अरे मन्दिर भन्नाले जस्तो कि यो धर्मशाला जस्तै थियो। त्यहाँ नेपाली माईहरू भनिन्थ्यो। काठमाडौँबाट यो राणाहरूको भान्से हुन् भन्ने कुरो थियो। तिनीहरू आएर त्यहाँ बसेर यसको धेरै राम्रो काम गर्नुभएको थियो नेपालीहरूले।
ए जस्तो केही समय अगाडि चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले राम नेपालमै जन्मिएका हुन् र अयोध्या पनि नेपालमै पर्छ भन्ने कुरा अभिव्यक्ति दिनुभएको थियो होइन।
हजुर,
त्यसपछि अलि अझ बढी यो ठाउँ चर्चामा आयो। तपाईँले त्यो कुरा सुन्नुभयो कि भएन, अथवा त्यो कुरामा तपाईँलाई कति विश्वास लाग्छ?
त्यसमा मलाई धेरै विश्वास लाग्छ। किन भन्नुहुन्छ भने पुलस्त्य ऋषिले तपस्या गरेको ठाउँ भन्ने कुरा अब विभिन्न पुराणहरूमा पनि लेखेको छ र चाहिँ प्रधानमन्त्रीबाट त्यो घोषणा भएपछि बढी प्रचार प्रसारमा आयो।
हजुर।
र रावणको नाभि गाडेको ढुङ्गो भन्ने यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। त्यो ढुङ्गालाई हाम्रो पुर्खा जुन जिजू पुर्खाहरूले हजुरबाहरूले यो रावणको नाभि गाडेको ढुङ्गो भन्ने गरेको हुनाले त्यो नाम अहिलेसम्म पनि रावणको नाभि गाडेको ढुङ्गो भन्ने प्रख्यात छ। त्यो चाहिँ हामी कसैले बनावटी कुरो होइन, त्यो प्राकृतिक कुरो हो। र चाहिँ यो जुन यो शिला र यो रावणको नाभि गाडेको ढुङ्गो भन्ने कुरा यो चाहिँ ऐतिहासिक तथ्य छ। र यसमा रावण यहाँ जन्मिएर पछि अर्थुङ्गे भन्ने ठाउँ तल पर्छ, त्यहाँ अरू नै ठाउँमा लगेर राख्नुपर्छ भन्दा अर्थुङ्गे लगेर त्यसपछि त्यस्तै हुँदै लङ्कामा गएर पछि त्यहाँ राज्य गरेका हुन् र भन्ने कुरो हाम्रा जिजू पुर्खाबाट थाहा हुन्छ।
जस्तो अब यो ठाउँ अझ विशेष गरी प्रचार प्रसारको अभावमा ओझेलमा पर्यो होइन, सरकारले चाहिँ के गरिदियोस् भन्ने जस्तो लाग्छ हजुरलाई?
हजुर,
सरकारको तर्फबाट, केन्द्र सरकार
सरकारले यो रावण जन्मिएको ठाउँ यही नै हो भन्ने कुरा यकिन हुनु पर्यो, आधिकारिकता प्रमाणित हुनु पर्यो।
आधिकारिकता प्रमाणित हुनु पर्यो।
र यो शिला पत्थर र चाहिँ जुन रावणको नाभि गाडेको ढुङ्गो छ नि, यसको चाहिँ राम्रोसँग इतिहास त त्यो भयो, तर यो प्राकृतिक इतिहासलाई चाहिँ अहिले चाहिँ व्यापक गराउन आवश्यक छ र यसको संरक्षण गर्न आवश्यक छ।
हजुर।
र अहिले चाहिँ पर्यटन विभागबाट बजेट पनि छुट्टिया छ भन्ने कुरो सुन्नेमा आएको छ। र यहाँ चाहिँ पहिला यो कालीगण्डकी र मङ्गला नदी भन्ने म्याग्दी खोलो छ नि अहिलेको, यसको दोभान यहाँ थियो।
हजुर हजुर हजुर।
र यो चाहिँ पछि कटान गर्दै गर्दै गएर कालीगण्डकी यतातिर गयो, यतातिर बग्नुभयो र चाहिँ मङ्गला यताबाट बग्नुभयो भन्ने भनाइ छ।
ओके, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।